हेलो हेलो, नमस्ते नमस्ते महेश, सबैजनालाई नमस्ते। म नमस्ते नमस्ते क्षितिज, नमस्ते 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 सबैजनालाई नमस्ते। हजुर आशिकजी नमस्ते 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 शालिकजी नमस्ते। एकैछिन वेट गरौँ है। नमस्ते नमस्ते सबैजनालाई नमस्ते, नमस्कार, नमस्ते नमस्ते। हामी एक दुई मिनट वेट गरौँ। हजुर ऋतुजी, सञ्चय, मेजजी सुरु गरौँ, कब्जा अनि आउँछ मजा। ओके हजुर सीताजी एकैछिन रोक्नु होला, अलि विशेष छ आज म यहाँहरूलाई धेरै नै विशेष कुरा सिकाउने छु। नमस्ते नमस्ते रामजी नमस्ते, महेश नमस्ते, राजुजी नमस्ते, नमस्ते नमस्ते सिमरनजी। एकैछिन रोक्नुहोस् है, एक दुई मिनट। आज म यहाँहरूलाई धेरै नै इम्पोर्टेन्ट र मार्केट सम्बन्धी। नमस्ते राजुजी नमस्ते। हजुर हेलो भाइ राजा भन्नुभएको छ, राजजी नमस्ते, विवशजी नमस्ते, राजुजी नमस्ते, हजुर मेघादी नमस्ते। हामी 4-5 सयजना भयो भने स्टार्ट गरौँ न है। एउटै कुरा धेरैचोटि रिपिट गरिराख्नुभन्दा केही छ भने कमेन्ट गर्दै गर्नुहोस् र हामी। नमस्कार भूपेन्द्रजी, दिपकजी नमस्ते, हजुर मेघादी नमस्ते। रोक्नुहोस् रोक्नुहोस्, हामी इन्डिभिजुअल। हजुर हजुर एकैछिन हामी सुरु गर्छौँ, तर एकैछिन है, अलि इम्पोर्टेन्ट कुरा छ आज। हेलो हेलो, एकछिन वेट गरौँ, प्रतीक्षाको फल मिठो हुन्छ र वेट गर्न सक्नु भएन भने आज धेरै नै इम्पोर्टेन्ट कुरा मिस गर्नुहुन्छ। नेपाली स्टक मार्केटमा कुनै पनि विश्लेषक विद्वान कसैले पनि भन्न नसकेको र नभनेको यहाँहरूलाई नसिकाएको कुरा म आज सिकाउन जाँदैछु। एकैछिन होल्ड गर्नुहोला, प्रतीक्षाको फल मिठो हुन्छ। हजुर, समग्र हाइड्रोको चर्चा, समग्र नेप्सेको चर्चा, त्योभन्दा अगाडि समग्र इकोनोमीको चर्चा, त्यसपछि हामी जानेछौँ है। वेट गर्नुहोला र नातिनुहोस् है, नातिनुहोस् र सेयर गरेर सहयोग गरिदिनु होला, ताकि भुलभुलैयामा स्टक मार्केटमा इन्भेस्टमेन्ट गर्न आउनुभएको जति पनि हुनुहुन्छ उहाँहरू भुलभुलैयामा कोही पनि हुन नपरोस्। र जतिजना वेट गर्न सक्नुहुन्न, आज धेरै नै इम्पोर्टेन्ट कुरा मिस गर्नुहुनेछ, किनभने म त्यस्तो लाइभ हुन्छ नि नर्मल खालको टेक्निकल एनालिस्ट र कुनै पनि स्टकको प्रचार अथवा मनगढन्ते एनालाइसिस गर्नको लागि लाइभ आउने गर्दिनँ। त्यो मेरो आफ्नो स्टाइल हो र यहाँहरूलाई पक्कै पनि आज एकैछिन पेसेन्स राख्नुभयो भने इम्पोर्टेन्ट कुरा। माइक्रो होल्ड। हजुर नमस्ते आकाश, नमस्ते। समृद्धि शर्मा, हजुर अब सुरु गर्दा ठिक होला भन्नुभएको छ। ओके ओके, हजुर हजुर नमस्ते सुदीपजी, नमस्ते नमस्ते। आज पेसेन्स राख्न सक्नुहुन्न भने चाहिँ हजुर एकैछिन 2-3 मिनट पेसेन्स राख्नु, हजुरको लाइफ टाइमलाई पुग्ने खालको आज खुराक पाउनुहुन्छ यहाँले। र हामी ओके, हस् हस्, अब स्टार्ट गरौँ। ओके हस्, सुन्नु सबैजनाले सुन्नु। हामीले bullish market bullish market bullish market भनेको सुनिरहेका छौँ। धेरै नै धेरैजनाले बुलिस मार्केट हो भन्नुहुन्छ। एक्चुअली यो बुलिस मार्केट भनेको र बियरिस मार्केट भनेको र ओके, यहाँहरू 99%लाई बुलिस मार्केट भनेको के हो भन्ने कुरा अहिलेसम्म सुन्नु भएको छैन। यो हुन्छ नि अहिले हामी चलिरहेको ओके ओके, सुन्नुहोस्, जब हामी बुलिस मार्केट भन्ने टर्म लिन्छौँ, मार्केट, होल मार्केट, यो मार्केट भन्दाखेरि हस् हस् म स्मार्ट मनीको पनि भनिदिन्छु। यो अहिले हामी बुलिस मार्केटमा बुलिस मार्केट हो भन्ने गर्छौँ। यो भनेको के भने यदि हामी बुलिस मार्केट भनेर होल मार्केटलाई नै भन्छौँ भने कहिले पनि 1 वर्षको ट्रेन्ड, 2 वर्षको ट्रेन्ड या 5 वर्षको ट्रेन्ड हेरिँदैन है। ख्याल गर्नुहोला, मैले टाइटलमा पनि राखेको छु 25 वर्षे सुपर बुलिस यात्रामा छ नेप्से भनेर। जब हामी मार्केटको कुरा गर्छौँ, होल मार्केट है, मार्केटको कुरा गर्छौँ भने 1 वर्षको ट्रेन्ड हेरिँदैन कहिले पनि, 2 वर्षको पनि हेरिँदैन, 3 वर्षको पनि हेरिँदैन, कम्तीमा 25 वर्षको ट्रेन्ड हेर्ने गरिन्छ। मार्केटको कुरा गर्ने हो भने, बुलिस मार्केट भनेर भन्यो भने हामीले 25 वर्षको ट्रेन्ड हेऱ्यो भने जति पनि एसियन मार्केट छन्, Indian market, Chinese market, South Asian मार्केटहरू र इभन नेपालको मार्केट 25 वर्षको ट्रेन्ड लाइनमा हेर्नुभयो भने यहाँहरूले 25 वर्षको ट्रेन्ड लाइनमा हेर्नुभयो भने यहाँहरूले मार्केट जहिले अप ट्रेन्डमै देख्नुहुन्छ, जहिले अप ट्रेन्डमा, बुझ्नुहोला। यो बिचमा बियरिस भन्यौँ हामीले, त्यो बियरिस फेज हो। एक्चुअलमा हाम्रो मार्केट बुलिस नै हो। अबको 25 वर्षसम्म, 50 वर्षसम्म पनि नभनौँ, 25 वर्षसम्म चाहिँ भनौँ, 25 वर्षसम्म नेपालको इकोनोमी ग्रोइङ इकोनोमी हो नेपालको र इन्डियाको पनि। जहाँ जुन कन्ट्रीमा इकोनोमी ग्रोइङ हुन्छ, ग्रोइङ इकोनोमी हुने कन्ट्रीमा स्टक मार्केट जहिले पनि बुलिस हुन्छ। त्यसैले हाम्रो नेप्से बुल मार्केट हो आउँदो 25 वर्षसम्म। 25 वर्ष, 5-10 वर्षको ट्रेन्ड लाइनमा हेर्नुभयो भने नेप्से जहिले पनि अप ट्रेन्ड नै देखिन्छ। बिचको 2 वर्षको डाउन ट्रेन्डलाई अथवा 3 वर्षको बियरिस फेजलाई करेक्सनको रूपमा लिन सकिन्छ। 10 वर्षको ट्रेन्ड लाइन हेर्नुभयो भने 2 वर्षको बियरिस फेज भनेको माइनर करेक्सन मात्रै हुन्छ। अल्टिमेटली हाम्रो मार्केट बुलिस नै हो 10 वर्ष 25 वर्षको हेर्नुभयो भने है, बुलिस मार्केट। र जहिले पनि बुल मार्केट बियर मार्केट भन्ने गरिन्छ, यो टर्ममा नझुकिनु होला। यदि बुल मार्केट भनिन्छ भने ओभरअल इकोनोमीलाई हेर्ने हो, 25 वर्षको ट्रेन्डमा हेर्ने हो। 25 वर्षको ट्रेन्डमा हेऱ्यो भने साउथ एसियन र एसियन स्टक मार्केट र इकोनोमी सबै बुलिस यात्रामा छ, इन्डियन पनि। 25 वर्षको हेर्नु त यो पहिला हाम्रो नेप्सेको ट्रेन्ड हेऱ्यो भने 1999, 8, 98बाट हेरौँ। यहाँनिर हेर्नुहोस्, एउटा बुलिस, फर्स्ट बुलिस फेज, त्यसपछि सानो करेक्सन, त्यसपछि अप ट्रेन्ड नै, फेरि सानो करेक्सन, त्यसपछि अप ट्रेन्ड नै, त्यसपछि फेरि सानो करेक्सन, सानो यहाँनिर कन्सोलिडेसन भनौँ, त्यसपछि अहिले अप ट्रेन्ड। त्यसैले 10 वर्षको ट्रेन्ड हेर्नुहुन्छ भने हाम्रो नेपालको इकोनोमी र नेपालको स्टक मार्केट दुवै बुलिस जर्नीमा हो है, बुलिस जर्नीमा हो र हाम्रो मार्केट बुलिस मार्केट हो। बिचमा आउने बियरिस फेज मात्रै हो, फेज र मार्केटकै कुरा गर्ने हो भने एक्चुअली हाम्रो मार्केट बुलिस हो। ख्याल गर्नु होला है, बुझ्नु होला। बुल मार्केट र बियर मार्केट भनेर भनिन्छ। हाम्रो मार्केट अबको 25 वर्षसम्म पनि बुलिस हो, अप ट्रेन्ड नै हो। 5 वर्ष 6 वर्षको अप ट्रेन्ड हेर्नुभयो भने 2 वर्षको त्यो सानो करेक्सन मात्रै हुन्छ है। एउटा साइकल मैले अस्ति भनेको थिएँ लेटेस्ट लाइभमा, एउटा घडी सम्झिनु होला, साइकल बनाउँदै बनाउँदै जाने हो इन्डेक्सले। र साइकल बनाए पनि फर्स्टमा हेर्नु सानो साइकल, यहाँनिर सानो साइकल यो बनायो, यो 6 बजेको टाइमलाई लिनुहोस्, यो 12 बजेको टाइम लिनुहोस्, फेरि 6 बज्यो। तर पहिलेको 6 र अघिल्लो यो चाहिँ छोडिदिनुहोस्। यहाँदेखि हेर्नुहोस्, यो 6 बजेको टाइम, यो 12 बजेको टाइम, फेरि 6 बजेको टाइम, फेरि 12 बजेको टाइम, फेरि यो बिचमा चल्यो, बियर फेज चल्यो, त्यसपछि बुलिस फेज चलिरहेको अहिले बुलिस फेज बुल मार्केटभित्रको बुलिस फेज चलिरहेको हो अहिले, ख्याल गर्नु होला। हाम्रो मार्केट बुलिस हो, नझुक्किनु होला। 2 वर्षपछि आउने बियरिस फेज मात्रै हुनेछ। अल्टिमेट एक्चुअल्ली हाम्रो मार्केट बुलिस मार्केट हो। किन भन्दाखेरि हाम्रो इकोनोमी ग्रोइङ इकोनोमी हो। मार्केटमा पार्टिसिपेन्ट टिएमएस खोल्ने अहिले अनलाइन एक्सेसको कारणले ह्वात्त बढेर गएको छ पार्टिसिपेसन र दायरा बढ्दै गइरहेको छ। हाम्रो मार्केटको दायरा बढ्दै जाने क्रममा छ, यो बढ्दै जानेछ किनभने यसको स्कोप बढ्दै जानेछ। यङ न्यू इन्भेस्टरहरू इन्ट्री भइराख्नु भएको छ, पहिलेभन्दा डिम्याट अकाउन्टहरू खुल्दै गइरहेको छ र भोल्युम पनि बढ्दै गइरहेको छ। योभन्दा अब फेरि आउने बियरिस फेज र त्यसपछिको बुलिस फेजमा अझ बढी बढेर जानेछ टर्नओभर र पार्टिसिपेन्ट पनि बढेर जानुहुनेछ। हामीले ओभरअलमा हेर्दा 25 वर्ष, 10 वर्ष, 15 वर्षको ट्रेन्डमा हेऱ्यौँ भने नेप्से बुलिस मार्केट हो, ख्याल गर्नु होला। र म बाहिरको भन्छु, जापानको मार्केट हेर्नुभयो भने 1965देखि 2021सम्मको अल टाइम हिस्ट्री हेर्नुभयो भने जापानको मार्केटमा अलरेडी टप लागिसकेको छ है। जापानको मार्केट हेर्नु होला, एउटा बियर मार्केटको इक्जाम्पल मैले इक्जाम्पल भने नेपालको स्टक मार्केट र इन्डियाको स्टक मार्केट र साउथ एसियन स्टक मार्केटहरू बुल मार्केट हुन् आउँदो 25 वर्षसम्म पनि। र बियर मार्केटको इक्जाम्पल जापानको स्टक मार्केट इन्डेक्सलाई लिन सक्नुहुन्छ निकै। र जापानको स्टक मार्केटले 1989मा अल टाइम हाई बनाएको थियो 38,957को। त्यसपछि निरन्तर बियरिसमा छ। जापानको स्टक मार्केटले 1989मा आजभन्दा कति वर्ष अगाडि अल टाइम हाई बनाइसकेर आजको दिनमा 28,000 29,000को रेन्जमा चलिरहेको छ। जापानको मार्केट बियर मार्केट हो। आउँदो 50 वर्ष 25 वर्षसम्म पनि अब जापानको स्टक मार्केटले आफूले 1989मा बनाएको अल टाइम हाईलाई छुन सक्छ या सक्दैन भन्ने कुरा ग्यारेन्टी गर्न सकिँदैन, किनभने जापानको मार्केट 100 वर्षको इकोनोमिक ग्रोथ पछि, 100 वर्षको सुपर ट्रेन्ड पछि अल टाइम हाई बनाएर अलरेडी बियरिसमा गइसकेको छ। त्यस्तै युरोपियन स्टक मार्केटको हेर्नुभयो भने, युरोपियन इकोनोमीको हेर्नुभयो भने, 100 वर्षको ट्रेन्ड लाइन हेर्नुभयो भने युरोपियन मार्केटमा पनि अलरेडी अल टाइम हाई बनाइसकेको छ। टप लागेर अहिले लामो बियरिस फेजमा छन् सबै मार्केटहरू। र अमेरिकाको मार्केट हेर्नुभयो युनाइटेड स्टेटको भने युनाइटेड स्टेटको मार्केट सुपर बुलिसनेसमा छ। 100 इयर्सदेखि, लास्ट 100 इयर्सदेखि नै बुलिसनेसमा छ र निकट समयमै टप लाग्दैछ र American stock market, American economy नै बियरिस साइकलमा जाँदैछ, 100 वर्षको बियरिस साइकलमा जाँदैछ भन्ने कुरा गरिँदैछ र अमेरिकन स्टक मार्केटमा टप लाग्दैछ भनिन्छ। त्यस्तै यहाँले हेर्नुभयो भने नेप्सेको नेपाल स्टक एक्सचेन्ज हाम्रो स्टक मार्केट चाहिँ बुल मार्केट हो है, ख्याल गर्नुभयो होला, बुझ्नुभयो होला। र हामी बुलिस साइकलमा छौँ अहिले। यो एउटा साइकल 6 वर्ष साइकल, 5 वर्ष साइकल मध्ये साइकल हुन्छ नि, साइकल बनाउँछ घडी भन्दै थिएँ मैले, यो घडी है, यो घडीमध्ये अहिले हामी बुलिस फेजमा छौँ। तर एक्चुअलमा भन्दा हाम्रो मार्केट अबको 25 वर्षसम्म पनि बुलिस नै हुनेछ है। अस्तिको योभन्दा अगाडिको बुलिस फेजको अल टाइम हाई 1881, अब कति बनाउँछ यो नेपालको मार्केट, यस यो बुलिस फेजमा कति बनाउँछ अल टाइम हाई, त्यसपछि फेरि बियरिस फेजमा जान्छ 2 वर्षको, त्यसलाई करेक्सनको रूपमा लिनुपर्छ र बटम चाहिँ सायद 1881मा लगाउला। अब 1100 1500 हाम्रो मार्केट जाँदैन, लङ टर्ममा हाम्रो मार्केट बुलिस हो र बुल मार्केट हो, हाम्रो मार्केट बुल मार्केट हो लङ टर्ममा। ख्याल गर्नु होला बुल मार्केट र बियर मार्केटको यहाँहरूलाई मैले इक्जाम्पल सहित भने। जापानको मार्केट बियर मार्केट, इन्डियाको मार्केट बुलिस मार्केट, नेपालको मार्केट बुलिस मार्केट है, मार्केटको कुरा गर्दाखेरि। र यहाँहरूलाई भन्छु अर्को कुरा, ऋतुजीले भन्नुभएको थियो स्मार्ट मनीको बारेमा। यो इन्डिभिजुअल स्टकको कुरा हजुर हजुर, यो इन्डिभिजुअल स्टकको चाहिँ मबाट एक्सपेक्ट नगर्नु होला। अब चाहिँ मार्केटलाई नै बुझ्नुहुन्न, मार्केटको गेम बुझ्नुहुन्न, मार्केटको रुल्स बुझ्नुहुन्न, साइकल बुझ्नुहुन्न, गेम कसरी हुन्छ बुझ्नुहुन्न भने यो स्टकको पछि त लाग्दै नजानुहोस्, लाग्दै नलाग्नुहोस् है। हेर्नुहोस्, यस्तो हुन्छ स्टक मार्केटमा के हुन्छ भने, म एउटा महाभारतको कथा सुनाउँछु। महाभारतमा युधिष्ठिर, पाँच पाण्डव र शकुनीहरू जुवा खेल्छन्, यहाँहरूलाई थाहा होला। जुवा खेल्ने एउटा कथा छ। त्यसमा के हुन्छ भने पहिलोचोटि जुवा खेल्दाखेरि पाँच पाण्डवहरूले जित्छन्, शकुनीले हार्छ। त्यो जानी जानी शकुनीले हारेको हुन्छ। त्यसपछि सेकेन्ड टाइममा फेरि शकुनीले जुवा खेल्न बोलाउँछ पाँच पाण्डवलाई। आफ्नो इज्जतको सवाल भएको कारणले पाँच पाण्डवहरू फेरि जुवा खेल्न जान्छन् र जुवा खेल्दाखेरि के हुन्छ भने शकुनीलाई थाहा हुन्छ आफ्नो पासा कति नम्बर आउँदैछ भन्ने है। शकुनीलाई थाहा हुन्छ, पाँच पाण्डवलाई थाहा हुँदैन, युधिष्ठिरलाई थाहा हुँदैन, शकुनीलाई थाहा हुन्छ एक्चुअली कुन पासा चल्दैछ भनेर। र सबै उसले त्यो जुवा जित्दै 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 जान्छ। अन्तिममा पाँच पाण्डवहरूलाई सबै छोडेर जानुपर्ने र द्रौपदीको चिरहरण गर्नेसम्मको बेटिङ चल्छ। भन्न खोजेको मैले, मार्केटमा शकुनीहरू छन्, शकुनीहरू जहिले पनि हुन्छ, जसलाई एक्चुअल पासा के हो थाहा हुन्छ। अब आउने टर्न, अब आउने पासाको टर्न कति नम्बरको टर्न आउँदैछ भन्ने थाहा हुन्छ एक्चुअलमा मार्केटमा है। आइपुग्नु भयो, सुन्दै हुनुहुन्छ, अलिकति छुट्याउनु भयो। मैले धेरै इम्पोर्टेन्ट कुरा चाहिँ भनेको छैन, बुल मार्केट र बियर मार्केटको कुरा गरेको। यति सम्झिनुहोस्, हाम्रो नेपालको स्टक मार्केट 25 वर्षको बुल मार्केट हो। लाइभ बिचबिचमा इन्टरप्ट भइरहेको छ भन्नुभएको छ। ओके, इन्टरनेट स्लो भएर पनि होला है। मैले अघि भन्दै थिएँ, युधिष्ठिर र शकुनी महाभारतको जुवा है, सम्झिनु होला। मार्केट स्मार्ट मनी, मार्केटको स्मार्ट मनी भनेको शकुनी हो, शकुनी, बुझ्नु होला, बुझ्नु होला है, बुझ्नु होला। मार्केटको स्मार्ट मनी, स्मार्ट मनी भन्छु नि म, मार्केटको स्मार्ट मनी भनेको शकुनी हो। यहाँहरू नयाँ हुनुहुन्छ, जति पनि मार्केटको गेम बुझ्नुहुन्न, रुल बुझ्नुहुन्न, यहाँहरू सबै पाँच पाण्डव हो, सबै हार्दै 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 जाने। कुन कुन पासा आउँदैछ भन्ने कुरा यहाँहरूलाई थाहा हुँदैन, तर शकुनीलाई थाहा हुन्छ। शकुनी भनेको स्मार्ट मनी मार्केटको है, जो मार्केटमा सधैँ रहिरहन्छ, मार्केटलाई ड्राइभ गर्छ है, त्यो भनेको स्मार्ट मनी। त्यो भनेको इन्स्टिट्युसनल इन्भेस्टरहरू, big investor, mutual fund, bank and financial institution, बिमा कम्पनीहरू, स्मार्ट प्लेयरहरू, स्मार्ट ट्रेडरहरू जति पनि हुन्छन्, उनीहरूले क्यारी गर्ने मनीलाई स्मार्ट मनी भनिन्छ र त्यो साँच्चीकै स्मार्ट हुन्छ। त्यसले आम धारणालाई सरप्राइज दिने गर्छ है, बुझ्नु होला। स्मार्ट मनी, स्मार्ट मनीमा भनेर मैले भन्ने गरेको छु, बुझ्नु होला। दुर्गा प्रसाद काफ्ले दाईको लाइभ जस्तो डाङडुङवाला लाइभ चाहिँ होइन मेरो, थोरैले सुन्नुहोस् तर जेन्युनली बुझ्नुहोस् है। युधिष्ठिर नबन्नुहोस्, पाँच पाण्डव नबन्नुहोस् है। शकुनी भनेको शकुनी, महाभारतको शकुनी सम्झिनुहोस्, शकुनीको चाल भनिन्छ नि महाभारतको, है, महाभारतको शकुनी, त्यो भनेको स्मार्ट मनी। स्मार्ट मनीलाई थाहा हुन्छ आउँदो मुभ। यहाँहरू सबैले हेर्नुहुन्छ नि, मार्केट भोलि करेक्सन होला कि बढ्ला कि बढ्ला कि, सबैलाई लाग्छ नि, हामीलाई लाग्छ नि सबैलाई है, मार्केट भोलि के होला। तर स्मार्ट मनीलाई थाहा हुन्छ मार्केट भोलि के गर्ने भनेर। म एकचोटि वायरबाट कनेक्ट गर्छु, मेरो वाइफाई स्लो भएर पनि हुनसक्छ, एकैछिन वेट गर्नु होला। र हजुर हजुर म भन्छु ल, सकुनी हामी एक्चुअली सकुनी बन्न त सकिँदैन, तर सकुनीको चाल चाहिँ थाहा पाउन सकिन्छ है। सकुनीको चाल थाहा पाउन सकिन्छ, फलो गर्न सकिन्छ। पाँच पाण्डव नबन्नु होला, मार्केटमा पाँच पाण्डवहरू धेरै छन्, सब गुमाएर जाने हो है। र स्मार्ट मनीले के गर्छ? स्मार्ट एक्सपर्टहरूले चलाउने हो स्मार्ट मनी। हाम्रो 5 लाख, 10 लाख, 20 लाख, 1 करोड, 2 करोडमा के हुन्छ भने सानो पैसाले धेरै रिस्क लिन सकिन्छ, तर ठुल्ठुलो मनी हुन्छ, bigger money, smart money. Smart मनीले चाहिँ स्मार्ट मान्छेहरू राखेको हुन्छ, एक्सपर्ट मान्छेहरू, जसले फन्डामेन्टली एकदमै एनालाइसिस गरेर मार्केटको मुभमेन्ट थाहा पाएर साइकोलोजी बुझेर साइकोलोजीको ठ्याक्कै उल्टो गेम खेल्ने गर्छ जहिले पनि सकुनीले। मार्केटको स्मार्ट मनीले जहिले पनि उल्टो गेम खेल्छ। अस्ति सबैजनालाई यो संसद विघटन पछि त्यसको भोलिपल्ट मार्केट घट्छ भन्ने लागेको थियो सबैजनालाई, तर मार्केट अकस्मात 1 घन्टा नहुँदै बाउन्स ब्याक भयो र बढ्यो है। हो, त्यही नै हो, त्यही नै हो सकुनीको चाल। बुझ्नु होला, मार्केट हामी जस्तो सानो लगानीकर्ताले चल्ने होइन, हामी छिर्के दाउ लगाउने मात्रै हो। स्मार्ट मनीको फलो गरेर छिर्के दाउ लगाउनु बाहेक अरू केही पनि होइन। बुझ्नु होला, स्मार्ट बन्नु होला, स्क्रिन हेरेर मात्रै कारोबार नगर्नु होला, साइकोलोजी बुझ्नु होला, गेम बुझ्नु होला है। स्टकको पछि नलाग्नु होला। स्टक भनेको त आज एउटा स्टक क्रिम छ, भोलि नहुन पनि सक्छ। अस्तिसम्म हाइड्रोहरू झन्डीमार थियो, अब हाइड्रोहरू झन्डीमार हुँदैन, किनभने ऋण तिर्न राइट साइड ल्याउँदैछ सबैले। त्यो भएर सकुनीको चाल बुझ्नु होला। स्मार्ट मनी भनेको चाहिँ यो मार्केटको सकुनी हो, जसले सबैलाई चकमा दिने गर्छ। बी सकुनी, यस है। अलिअलि सेयर गरिदिनु होला र इम्पोर्टेन्ट कुरा अझै बाँकी नै छ। कसरी चाल थाहा पाउने भन्दाखेरि बडी ल्याङ्ग्वेज हेर्ने है, बडी ल्याङ्ग्वेज, यस स्मार्ट मनीको बडी ल्याङ्ग्वेज हेर्ने, चार्ट हेर्ने, मुभमेन्ट हेर्ने, भोल्युम हेर्ने, कसरी कारोबार भइरहेको छ हेर्ने। एउटा इक्जाम्पल म दिन्छु सकुनीको चालको। आज दिउँसोको इक्जाम्पल केएसबिबिएल कोसँग थियो आज? कामना सेवा विकास ब्याङ्क कोसँग थियो? कामना सेवा विकास ब्याङ्कको आज दिउँसोको एकछिनको मुभमेन्ट हेर्नुभयो भने सुरुमा अलिकति हाइक लियो, मुभमेन्ट देखायो, बिचमा फेरि 430देखि 440को बिचमा एकदमै सेलिङ प्रेसर देखायो, ठुलो अमाउन्टमा सेलरहरू बसे, बायर थिएनन्। त्यसपछि बायरहरूलाई अलरेडी स्टक भएको मान्छेहरूलाई के लाग्यो भने यत्रो सेलरहरू छ है, यत्रो सेलरहरू छ, सेलिङ प्रेसर छ, कसरी बढ्ला र भन्ने लाग्यो। स्टक होल्ड गरेर बसिरहेकोलाई आत्तिराख्नु भएको हुन्छ उहाँहरूलाई, ल यत्रो स्टक सेलिङमा छ, कसरी बढ्ला, आज त बढ्नै सक्दैन भन्ने लाग्यो एकछिनसम्म है। त्यसपछि जब त्यो बिचमा जो जोसँग स्टक होल्डिङ थियो, सानो सानो होल्डिङ बेच्नुभयो, 430 र 440को बिचमा बेच्नुभयो। त्यसपछि एकछिनमै त्यो 1 लाख भन्दा बेसीको सेलरहरू गायब भयो त्यहाँबाट, मार्केट डेप्थबाट। ख्याल गर्नुभयो कि नै? स्मार्ट मनीको चाल भन्दैछु मैले, आजको इक्जाम्पल हो है। एकछिनसम्म सुरुमा बायर हाबी भयो, हाइक भयो, 445-46सम्म पुर्याइयो। त्यसपछि वात्त सेलर बढाइयो, 1 लाखभन्दा बेसी सेलर थियो, 80,000 90,000 है। त्यसपछि ल सेलिङ प्रेसर धेरै रहेछ भनेर डराउनेहरू डराउनु भयो, जानुभयो, बेच्नुभयो। त्यसपछि त्यो 1 लाख सेलर कता गायब भयो एकैछिनमा बायर बढी भयो, सेलर कम भयो। अघिसम्म सेलर बढी थियो, अहिले बायर बढी भयो। अघिको 1 लाख सेलर कहाँ गयो?
हो। त्यो हो स्मार्ट मनीको चाल भनेको। स्मार्ट मनीले के चाहन्थ्यो आज? केएसबिबिएलमा जति पनि होल्ड गरेर बस्नुभएको थियो, जति पनि डरपोक हुनुहुन्थ्यो, जसलाई लागेको थिएन म होल्ड गर्दा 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 आत्तिसकेँ, उहाँहरूलाई हटाउन चाहन्थ्यो है, हटाउन चाहन्छ। स्मार्ट मनीले जहिले पनि साना साना रिटेलरहरूलाई बिचमै छोड्न चाहन्छ, आफू मात्रै माथि जान चाहन्छ र बिचमा छोडेका रिटेलरहरूलाई फेरि माथि गएर किनाउन चाहन्छ। बुझ्नुभयो? अब त्यो युएन मार्फत होला जे होला, तर चाल त हो नि। युएन एओएन पो युज गर्यो त, तर चाल त खेल्यो नि, बुझ्नु भएन? त्यहाँनिर एकछिन सेलिङ प्रेसर देखाएर रिटेलरहरूलाई आउट गराइदियो गेमबाट। आज केएसबिबिएल 436मा बेच्नेहरूलाई फेरि 500मा किनौँ किनौँ बनाउँछ यही स्मार्ट मनीले। बुझ्नुभयो मैले भन्न खोजेको? त्यो चाल बुझ्नु होला स्मार्ट मनीको, सकुनी हो मार्केटको सकुनी, बुझ्नु होला है। स्मार्ट मनी भनेको त्यही हो। Big investor, mutual fund, smart player, institutional investor, यिनीहरूको मनी जसलाई एकदमै एक्सपर्ट मान्छेहरूले, स्मार्ट मान्छेहरूले क्यारी गरिरहेका हुन्छन् र स्मार्ट प्लेयरहरूले खेलिरहेका हुन्छन्, त्यसलाई स्मार्ट मनी भनिन्छ है। त्यो हो स्मार्ट मनी। र अब म अर्को कुरा भन्छु, एउटा यो स्मार्ट मनीको एउटा एकदमै खतरा चाल चल्छ यसले। मार्केटको गेम बुझ्नुहुन्न भने यो स्टकको पछि लाग्दै नलाग्नुहोस् है। यो बुलमा जति कमाउनुहुन्छ कमाउनु होला अनि जानु होला। यसो गाउँतिर घरखेत हुन्छ नि, बाली, हाम्रो यसै पनि कृषि अहिले बिस्तारै हराउँदै गइरहेछ है। कृषि गर्नु होला सबैको लागि, स्टक मार्केट होइन। जसले यो सकुनीको चाल बुझ्न सक्छ, वर्षौँसम्म स्टक मार्केटमा टिक्न पनि सक्छ, कमाउन पनि सक्छ। चाल बुझ्नु होला। र म एउटा कथा भन्छु यहाँहरूलाई, बोरिङ त भएको छैन नि? बोरिङ भएको छ भने भन्नु होला, जानु होला है, जानु होला। 100जनाले सुन्नु तर एकदम है। एउटा कथा भन्छु लास्टमा। एउटा कथा के भने, एउटा जङ्गलमा, यही नजिकैको जङ्गल भनौँ न, भक्तपुरको जङ्गल है। जङ्गलमा चराहरूको एउटा झुन्ड छ, ग्रुप छ चराहरूको, र चराहरूको एउटा रानी छ। उनीहरू त्यो जङ्गलमा बस्छन् आफ्नो संसारमा। र त्यो जङ्गलको नजिकै एउटा सिकारी छ, सिकार खेल्ने गर्छ, सिकारी छ। एक दिन चराको सिकार खेल्न भनेर ऊ गयो, जङ्गल गयो, त्यही चराहरूको झुन्ड भएको ठाउँमा। उसले ट्र्याप राख्यो। ट्र्यापमा अनलक्किली विडम्बनावश त्यो चराहरूको रानी नै त्यो सिकारीको जालमा पर्यो। चराहरूको रानी नै सिकारीको जालमा पर्यो। उसले मारेन, चरा चाहिँ उसले मार्ने थिएन, उसले ल्याउने चरा छोपेर ल्याएर बेच्ने उसको धन्दा थियो। उसले रानीलाई घरमा लिएर आयो, पिजडामा राख्यो रानीलाई नै। अब जङ्गलमा चराहरू छन् है, चराको रानीलाई नै लग्यो। अनि ओके, हस् हस्। अनि सिकारीले त्यो चराको रानी जसलाई जङ्गलबाट समातेर ल्याएको छ, चराको रानी है, सिकारीले सोध्यो, तँलाई अब म बजार लगेर बेच्ने हो, तँ त त्यो चराहरूको रानी, जङ्गलको रानी, तेरो अरू अरू त्यो अरू चराहरूलाई केही म्यासेज छ भनेर त्यो चराको रानीलाई सोध्यो। सोद्धाखेरि त्यो चराको रानीले मेरो केही पनि छैन, बरु उनीहरूको के म्यासेज छ एकचोटि म बुझ्न चाहन्छु भनेर सिकारीलाई जङ्गल पठायो है, जङ्गल पठायो। अनि सिकारी फेरि जङ्गल गयो, त्यो रानीलाई घरमै पिजडामा राखेको छ। सिकारी जङ्गल गयो, त्यसपछि अरू चराहरू बसेका छन्, चराहरूलाई सोध्यो, तिमीहरूको रानीलाई मैले समातेर लगेको छु, पिजडामा राखेको छु, तिमीहरूको भनाइ के छ अन्तिम, रानीलाई केही म्यासेज पुर्याउनु छ भनेर सोध्यो सिकारीले चराहरूलाई। त्यो सोध्न नपाउँदै चराहरू भद्राक भुत्रुक सबै चराहरू रुखबाट झरे तल, भुइँमा सबजना ढले, सबैजना मरे है।
छ, अब मरे के गरे ढले सबजना, भत्राक भुत्रुक सबजना ढले। सिकारी अचम्म मान्यो है, अचम्म मान्यो के भयो। अनि केही नगरेर हत्त नपत्त ऊ गयो, घर गयो, रानीलाई भन्यो मैले चराहरूलाई यस्तो यस्तो म्यासेज दिनु छ केही छ भनेर सोधेँ, तर सबैजना ढले, सबैजना बेहोस भए, के हो भन्ने बित्तिकै त्यो चराको रानी पनि त्यहाँनिर भत्राक भुत्रुक ढल्यो, ढली है रानी। के भयो भनेर सिकारीले अचम्म मान्यो, मैले केही गरेकै छैन, यत्तिकै बेहोस हुन्छन् सबैजना भनेर त्यो चराको रानीलाई त्यो पिजडामा भत्रक्क बेहोस भए त्यो रानीलाई बाहिर निकाल्यो चराको, त्यो सिकारीले बाहिर निकालेर के राखेको थियो, त्यो रानी भुर्र उडेर गए जङ्गलमा है। हेर्नुहोस् म्यासेज के थियो, म्यासेज के थियो, बडी ल्याङ्ग्वेज हेर्नुहोस्। त्यो चराको रानीले बुझी मरेको नाटक गर्नु भनेको है। चैतन्य गुरुङजी ल्याङ लाग्छ भने जान्नु होला, तपाईँ यो स्टक मार्केटको लागि क्वालिफाइड मान्छे होइन, मैले भनिदिएँ है, तपाईँ क्वालिफाइड मान्छे नै होइन, जानुस् है। मैले भन्दै थिएँ त्यो चराको रानीले म्यासेज के बुझ्यो भने मरेको नाटक गरेपछि फुत्किन पाइन्छ। त्यो के त्यहाँ न ल्याङ्ग्वेज थियो न के म्यासेज थियो, तर के थियो बडी ल्याङ्ग्वेजबाट चराको रानीले बुझ्यो। भनेपछि यहाँहरूलाई पनि स्मार्ट मनीको चाल कसरी थाहा हुन्छ भन्ने कुरा मैले भन्दैछु है। मेरो कुरा हावा लाग्छ भने जानु होला है, जानु होला। तपाईँहरू यो स्टक मार्केटको लागि नै होइन, जसलाई बोरिङ लाग्छ यो कुरा त मैले वर्षौँ लगाएर सिकेको कुरा हो, प्लस मैले खनी पैसा तिरेर इन्टरनेसनल एक्सपर्टहरूबाट सिकेको कुरा हो यो। तपाईँहरूलाई सोसियल साइटमा यत्तिकै फ्रीमा भनिदिरहेको छु, बुझ्नु होला है, जानु होला, 20 जनाले भए पनि हेर्नु होला, बुझ्नु होला। र मैले भन्न खोजेको स्मार्ट मनीको चाल कसरी थाहा हुन्छ भन्दाखेरि बडी ल्याङ्ग्वेज हेर्नु होला। स्मार्ट मनीले बडी ल्याङ्ग्वेज केमा छोड्छ? चार्टमा छोड्छ, टेक्निकल चार्टमा छोड्छ, क्यान्डलहरूमा छोड्छ, भोल्युममा छोड्छ, ट्रेन्डमा छोड्छ। हेर्नु होला, चल्न खोज्छ। बडी ल्याङ्ग्वेज हेर्नु होला चार्टमा, बडी ल्याङ्ग्वेज के गर्न खोजिरहेछ, तल जान खोजिरहेछ कि माथि जान खोजिरहेछ। कसैले कानमा आएर भनिदिने त होइन यो स्टक बढ्दैछ भनेर, तर यहाँले चार्ट एनालाइसिस गर्न सक्नुभयो, त्यो स्टकको बडी ल्याङ्ग्वेज बुझ्नुभयो भने स्मार्ट मनीको चाल थाहा पाउन सक्नुहुन्छ र त्यो अनुसार फलो गरेर आफूलाई टिकाइराख्न सक्नुहुन्छ। बुझ्नुभयो? मरेको नाटक गर्छ बेला बेलामा स्टकले पनि, चराको रानीले मरेको नाटक गरेको जस्तो है, स्टकले पनि गर्छ, मरेको नाटक गर्छ स्टकले पनि, अनेक चाल चल्छ स्टकले, ख्याल गर्नु होला। आज हाइड्रो पावरमा त्यस्तै भयो, सेकआउट भन्छ। अब म सेकआउटमा आउँछु। स्मार्ट मनीको बारेमा मैले भने लगभग बुझ्नुभयो होला, सकुनी, स्मार्ट मनी र बडी ल्याङ्ग्वेज मैले भने। र अहिले जोडिनु भएको कोही छ भने योभन्दा अगाडि मैले बुल मार्केटको बारेमा भनेको छु, बुल फेज र बियर फेज र बुल मार्केट। ओभरअलमा हाम्रो मार्केट, नेपालको स्टक मार्केट, इन्डियाको स्टक मार्केट, एसियन स्टक मार्केटहरू भन्नुभयो भने बुलिस हुन् 25 वर्षसम्म पनि, आउँदो 25 वर्षसम्म पनि बुलिस हुन्छन्। बुल मार्केट हो, इकोनोमी नै ग्रोइङ इकोनोमी हो। र अमेरिकाको स्टक मार्केट टप लाग्दैछ र 50औँ वर्षको बियर फेजमा जाँदैछ। युरोपको स्टक मार्केट अलरेडी योभन्दा 20-30 वर्ष अगाडि नै टप लागेर अहिले बियरमा छ, त्यो अल टाइम हाईमा पुग्ने अर्को 50 वर्ष लाग्छ। जापानको मार्केट हेर्नुभयो भने योभन्दा 1989मै टप लागेर 38,000मा टप लागेर अहिले 28,000मा चलिरहेको छ, बियरमा चलिरहेको छ। अब फेरि त्यो टप क्रस गर्नलाई अर्को 50 वर्ष लाग्न सक्छ। तर हाम्रो केस त्यो होइन। हाम्रो केस 25 वर्षको ट्रेन्ड लाइनमा हेर्नुभयो भने हाम्रो मार्केट बुलिस मार्केट हो, मार्केट चाहिँ है, र यतिखेरको चाहिँ बुलिस फेज हो। र यसपछि करेक्सन आउँछ 2 वर्षको, जसलाई हामी बियरिस फेज भन्छौँ है, बुझ्नुभयो होला। त्यसपछि करेक्सन, यो सेकआउटको बारेमा भन्छु। मैले आज स्ट्याटस पनि राखेको थिएँ। सेकआउट भनेको चाहिँ स्मार्ट मनी जब एउटा मुभ लिन खोज्छ माथि, बिचमा यो हुन्छ नि सर्ट टर्म ट्रेडरहरू, रिटेलरहरू जो स्मार्ट मनी सँगसँगै कुदेका हुन्छन्, उनीहरूलाई बिचमा सेकआउट भन्छ कि हल्लाएर धुलो झार्ने भनेको, धुलो झार्ने भन्छ नि। बिचबिचमा करेक्सनहरू, नर्मल करेक्सनहरू आउँछ है, त्यसलाई भन्छ सेकआउट। सेकआउट र टप र डाउन ट्रेन्ड बुझ्नु होला, टप लागेको हो कि सेकआउट हो त्यो पनि बुझ्नु होला है। जहिले पनि बडी ल्याङ्ग्वेजको कुरा त भइहाल्यो। र आजको हाइड्रो पावर पनि मलाई जहाँसम्म लाग्छ सेकआउट हो। इम्पेसेन्ट र सर्ट टर्म ट्रेडरहरूलाई साइड लगाउनलाई कहिलेकाहीँ स्मार्ट मनीले आफै सेलिङ प्रेसर बढाइदिन्छ, गेम खेलिदिन्छ। त्यस्तो बेलामा सेकआउटमा पर्नु भएको होला, धेरैचोटि करेक्सन होला होला जस्तो लाग्यो, बेचिदिनु भयो, बढेको बढे गर्यो है। त्यस्तो यहाँहरू सबलाई भएको होला, हेर्नु होला है, भएको छ नि, जहिले भएको छ। अनि कुनै स्टक किन्नुहुन्छ अनि कुर्नुहुन्छ कुर्नुहुन्छ कुर्नुहुन्छ, जहिले कुर्नुहुन्छ, अब त बढ्ला भन्यो बढ्दैन, अब त बढ्ला भन्यो बढ्दैन बढ्दैन बढ्दैन, हजुरले बेच्नुहुन्छ अनि बढ्छ है। त्यो पनि सकुनीको चाल हो, स्मार्ट मनीको चाल हो। यहाँलाई छोडेर जान चाहन्छ र यहाँलाई नै माथि भिडाउन चाहन्छ है। सबैजनाले तलको रेटमा किन्यो भने स्मार्ट मनीले माथि कसलाई भिडाउने है? टप लाग्नलाई पनि त माथि कसैले न कसैले त किनिदिनै पर्यो नि। त्यसलाई भन्छ सेकआउट। बिचबिचमा धुलो झार्ने कामलाई सेकआउट भन्छ। सेकआउटबाट बच्नु होला, ट्रेन्ड चाहिँ बुलिस नै हो है। र मैले अर्को के भन्दै थिएँ यहाँनिर, करेक्सन है, करेक्सन हुन्छ, यो बुलिस फेज हो नर्मल। अब यो ग्राफमा हेर्नुभयो भने मैले लङ टर्मको ग्राफ लिएको, मन्थली चार्ट हो यो। यसमा हेर्नुभयो भने 19 यहाँदेखि हेरौँ, 2008देखि हेरौँ, यहाँनिर टप लाग्यो, करेक्सन भयो, यो बियरिस फेज भनौँ यसलाई। ओभरअलमा हाम्रो मार्केट बुलिस हो है, बुलिस। लङ टर्मको ट्रेन्डमा हेर्नुभयो भने बुलिस हो हाम्रो मार्केट। अबको 25 वर्षसम्म पनि बुलिस नै हुन्छ, बियरिसमा जाँदैन। त्यो जापानको जस्तो 38,000मा आजभन्दा 50 वर्ष अगाडि टप लगाएर अहिलेसम्म 38,000 पुगेको छैन। 50 त नभनौँ, कति 30 वर्ष अगाडि, 21 भयो, 1989 है। त्यो बियर मार्केट हो, हाम्रो बुलिस मार्केट हो भनेपछि अप ट्रेन्ड नै हो जहिले, तर बिचबिचमा करेक्सन हुन्छ, यो करेक्सन हुन्छ। यो लङ टर्ममा हेर्दाखेरि यो 2 वर्षको बियरिस फेजलाई पनि हामी करेक्सन भन्न सक्छौँ। तर सर्ट टर्ममा हेऱ्यो भने हामी डेली क्यान्डल हेरौँ नेप्सेको, अस्तिको 1881 क्रस पछिको यो बिचबिचमा करेक्सनहरू छ, यो डाउन ट्रेन्ड होइन, यो नझुकिनु होला। बुलिस मार्केट र बुलिस फेजमा जहिले पनि करेक्सन टेम्पोररी हुन्छ, सर्ट टर्मको लागि मात्रै आउने हो है। बिचमा करेक्सन आउन सक्छ, धेरैजना आत्तिनुहुन्छ, मार्केट रातो हुन थाल्यो भने धेरैजना आत्तिनुहुन्छ, मलाई भरर म्यासेज गर्नुहुन्छ। बुलिस मार्केट हो भनेकै छौँ, अबको 2 वर्ष बुलिस हो भनेकै छौँ, अनि बिचमा रातो हुँदा किन तर्सिनुहुन्छ? बरु अलिअलि फ्री क्यास राख्नु होला, ट्रेडिङ स्ट्राटेजी बनाउनु होला भनेर मैले पहिलातिर सिकाएको थिएँ। 10 लाख छ भने 2 लाख 3 लाख फ्री क्यास राख्ने गर्नु होला। अनएक्सपेक्टेडली कहिलेकाहीँ मार्केट करेक्सनमा गयो भने त्यस्तो बेलामा थप्नु होला, ट्रेड गर्नु होला, तल किन्नु होला। अल्टिमेट बढ्ने त बढ्ने नै हो। मैले योभन्दा लास्टको लाइभमा भनेको थिएँ, कुनै पनि स्टक लसमा सेल नगर्नु होला भनेको थिएँ। अलमोस्ट अल स्टकहरू बढेको छ यो पटक। मैले सजेस्ट गरेको स्टकहरूमा पनि राम्रो प्रफिट यहाँहरूले गर्नुभएको छ। र अस्तिको यो करेक्सन पछि बढिसकेको छ मार्केट, 2827 पुगिसकेको छ। र आजको क्यान्डल हेर्ने हो भने अनडेसिसिभ क्यान्डल बनेको छ। यसले अब भोलि बाइङ प्रेसर बढ्यो र भोल्युमसहित बाइङ प्रेसर बढ्यो भने मार्केट अप ट्रेन्ड जाने देखिन्छ अझै राम्रैसँग। र ख्याल गर्नु होला, मैले अस्ति पनि भनेको थिएँ, कुनै पनि नाउन रिजन सबैले मार्केटमा सबै जति पनि छ नि 100%ले थाहा पाउने रिजन के अस्ति बुझ्नुहोस्, नर्मली भन्छु, अस्ति संसद विघटन भयो, संसद विघटन भएको रिजन त सबैलाई थाहा छ नि मार्केटमा होइन, 100%लाई थाहा छ नि, नेगेटिभ कुरा हो, सबैलाई थाहा छ। सबैलाई थाहा भएको रिजनमा मार्केट त्यति करेक्सनमै जाँदैन।
झुकाइदिन्छ बरु स्मार्ट मनीले। मैले त्यो दिन स्ट्याटस पनि राखेको थिएँ, सरप्राइज दिन्छ सबैलाई, घट्छ घट्छ जस्तो लागेको बेला कहिले घट्दैन मार्केट, ख्याल गर्नु होला। मधुसूदन सर, म एकछिनमा हजुरलाई भन्छु यसको एन्सर पनि। हजुरले किनेपछि जहिले घट्छ र बेचेपछि जहिले बढ्छ, किन हुन्छ म टिप्छु, एकछिनमा भन्छु है। यो पनि एउटा राम्रो लजिक छ यसमा, किनेपछि घट्छ र बेचेपछि बढ्छ। हेर्नुहोस्, मैले भन्दै थिएँ अस्ति संसद विघटन भयो, त्यो रिजन सबैलाई थाहा थियो। सबैलाई थाहा हुने रिजनले मार्केट नर्मल्ली करेक्सनमा जाँदैन, ख्याल गर्नु होला है। हजुरलाई पनि थाहा छ, मलाई पनि थाहा छ, सबैलाई थाहा छ, 100% मान्छेलाई थाहा छ भने मार्केट धेरै लामो समय करेक्सनमै जाँदैन, एक दिनको करेक्सनमा जान्छ म्याक्सिमम् गए। राष्ट्र ब्याङ्कले अस्ति के भन्यो, माइक्रोको सेयर किन्न हुँदैन, ब्याङ्कहरूले एक वर्षभन्दा बढी होल्ड गर्नुपर्छ भनेर राष्ट्र ब्याङ्कले निर्देशिका जारी गर्यो। सबैलाई थाहा भयो नि, एक दिनभन्दा बढी टिकेन त्यो करेक्सन है। स्मार्ट मनीले सरप्राइज दियो, त्यतिखेर डराएर बेच्नेहरू पछुताउनु भएको होला। त्यस्तै करेक्सन आउँछ मार्केटमा, स्वाभाविक रूपमा प्रफिट बुकिङ हुन्छ। सधैँ बढेको बढेको गऱ्यो भने त्यो मार्केट दिगो हुन सक्दैन। एउटै र्यालीले माथिसम्मको पोइन्टमा लग्यो भने त्यसरी नै तलसम्म घट्ने चान्सेस म्याक्सिमम हुन्छ। त्यसैले मार्केट जहिले पनि यसरी higher high, higher high, higher high, higher high र लोवर लोको श्रृङ्खला बनाउँदै मार्केट अप ट्रेन्डमा जाने हो र बिचबिचमा करेक्सन हुँदै करेक्सन हुँदै कन्सोलिडेसन हुँदै मार्केट बलियो बन्दै जाने हो माथि। र करेक्सन कस्तो बेला आउँछ, जस्तो बेला जुन बेला 100%, 99, 98% मान्छेलाई लागेको हुन्छ कि मार्केट घट्दैन है। 100% मान्छेलाई मार्केट घट्छ भोलि भन्ने लागेको दिन एक घन्टा मात्रै हुन्छ करेक्सन, करेक्सन नै हुँदैन। मैले भने करेक्सन कुन टाइममा हुन्छ, जुन टाइममा 98% मान्छेलाई लागेको हुन्छ कि मार्केट माथि जान्छ, अझै बढ्छ। 95, 98% मान्छे ग्रिडी भएको बेला अकस्मात करेक्सन आउँछ, ख्याल गर्नुहोला। मैले अस्ति पनि भनेको थिएँ, कुनै पनि नाउन रिजन, सबैलाई थाहा हुने रिजनले करेक्सन लामो कहिले पनि हुँदैन र मार्केट सर्टेन बढिसकेपछि करेक्सन 100% आउँछ है। त्यो फेरि बुलिस मार्केटमा त्यो करेक्सन टेम्पोररी हो, 3 दिनको होला, एक हप्ताको होला, यहाँहरूले बेचेर बस्नु होला। सार्प ट्रेडिङ हुनुहुन्छ, इन्ट्राडे गर्दै गर्दै घट्दा पनि इन्ट्राडे गर्न सक्नुहुन्छ भने त खेल्नु होला। ट्रेडरको लागि मेरो लाइभै होइन, ट्रेडरको केसमा त रेसिङ हो। हेर्नुहोस्, तपाईँहरू ट्रेडर हो भने रेसिङ हो। यहाँहरूको पनि हामी गेम खेलिरह हो, सबैजना मार्केटमा ट्रेडरहरू सबैजना गेम खेलिरह हो। सके यहाँहरूले छिर्के दाउ हान्ने, अरूको लिने, स्टक टोपी लगाइदिने, आफूले क्यास लिने, नसके यहाँहरूलाई अरू कसैले टोपी लगाइदिन्छ, यहाँहरूको क्यास लिएर जान्छ। ट्रेडर हुनुहुन्छ भने र अल्टिमेट इन्भेस्टर हुनुहुन्छ, लङ टर्मलाई सोच्नु भएको छ। लङ टर्म भनेको मैले अस्ति पनि भने, आउँदो बोनससम्मलाई मात्रै सोच्नु होला, अहिलेको लागि यो बुलिस फेजलाई मात्रै लङ टर्म सोच्नु होला। फेरि 5 वर्षको सोच्नु होला नि, 5 वर्षको बिचमा फेरि बियरिस फेज आउँछ। मार्केट त बुलिस नै हो, तर बियरिस फेज आउँछ, आजको भन्दा धेरै सस्तो प्राइसमा किन्न पाउनुहुन्छ भने धेरै लङ टर्म नसोच्नुहोस्। इन्भेस्टर हो, 1 महिना 2 महिनाको लागि इन्भेस्ट गर्नुहुन्छ भने पनि बिचबिचको करेक्सनमा चिन्ता नगर्नुहोला, पोर्टफोलियो बन्द गरेर सुत्नुहोला। अल्टिमेट मार्केटले धेरै हायर हाई बनाउन बाँकी छ अझै है। 2024सम्म हाम्रो मार्केट बुलिस नै हुनेछ। यो लकडाउनको कारणले फेरि हाम्रो मार्केटको बुलिस आयु बढाएर गएको छ। अहिलेसम्मको बुलिस भनेको अनलाइन एक्सेस है। योभन्दा अगाडि के थियो, ब्रोकरलाई फोन गर्नुपर्ने, ब्रोकरकोमा गएर धर्ना दिनुपर्ने, पुरा लाइन लाग्नुपर्ने, अनि के अरे ब्रोकरले लस हुने केसमा अर्डर हालिदिन्थ्यो, प्रफिट हुने केसमा अर्डर हाल्दैन्थ्यो। 50वटा ब्रोकरको हातमा थियो स्टक मार्केट। तर त्योबाट स्टक मार्केट हाम्रो नेप्सेको स्कोप यति वाइडन भएको छ अहिले, यहाँहरू सबको हात हातमा टिएमएस छ, बाई सेल 1 सेकेन्डमा गर्न सक्नुहुन्छ। हाम्रो हातमा आएको छ मार्केट अहिले। अहिले पार्टिसिपेन्ट मार्केटमा सहभागिता धेरै बढिरहेको छ, यो क्रम जारी छ। इन्भेस्टरहरू न्यू न्यू यङ इन्भेस्टरहरू आउन थाल्नुभएको छ पहिला जस्तो बुढाहरू मात्रै होइन कि यङ मान्छेहरू जसले एनालाइसिस गर्न सक्नुहुन्छ, रेस खेल्न सक्नुहुन्छ, ट्रेड गर्न सक्नुहुन्छ, उहाँहरूको पार्टिसिपेसन बढेर गएको छ। यसको कारणले हाम्रो मार्केटको यात्रा लामो छ। मैले अस्ति पनि भनेको थिएँ, हाम्रो मार्केट अझै माथि जान्छ, ख्याल गर्नुहोला। 2024सम्म हाम्रो बुलिस यात्रा कायमै रहनेछ है। बिचबिचमा करेक्सन सडनली आउँछ, 3 दिनको आउला, 5 दिनको आउला, 1 हप्ताको आउला, 2 हप्ताको आउला, अल्टिमेट फेरि बढ्ने नै हो। मैले अस्ति पनि भनेको थिएँ, लसमा कुनै पनि स्टक नकिन्नु होला, तर ट्रेड गर्न सक्नुहुन्छ। बिचबिचमा ट्रेड गर्दाखेरि बढी प्रफिट पनि गर्न सक्नुहुन्छ। तर हावातालमा मार्केटको सकुनीको चाल नबुझी, मार्केटको रुल नबुझी, गेम नबुझी, 3टा सर्किट 2टा सर्किट लागेपछि करेक्सन हुन्छ भन्ने नबुझी, सर्टेन बुलिस र्याली आइसकेपछि टप लाग्छ भन्ने नबुझी, टेक्निकल्ली अलिअलि आफै ग्राफहरू हेर्न नसिकी ट्रेडर बन्ने इच्छा नराख्नु होला, फसिन्छ। फस्न त अहिले कुनै पनि स्टकमा फस्नुहुन्न, कुनै पनि स्टकमा फस्नुहुन्न अहिले। निफ्रा सेल कि होल्ड भन्नुहुन्छ, मैले यत्रो भट्याउँदैछु, मार्केट बुलिस हो, निफ्रा बढ्छ। अर्को कुनै स्टकमा प्रफिट देख्नुभयो, पोटेन्सियल प्रफिट, ट्रेडर हो भने चाहिँ सेल गर्नलाई मलाई नसोध्नु होला। र मलाई धेरैजनाले स्टक रिकमेन्डेसनको लागि सोध्नुहुन्छ। मैले एउटा कुनै स्टक भनिदिन्छु, सपोज मैले अस्ति एसपिडिएल भनिदिएको थिएँ, त्यसपछि दुईवटा 100 रुपियाँ बढिसकेको हुन्छ, अनि मलाई म्यासेजमा आउनुहुन्छ सेल कि होल्ड भनेर। अरे बाबा बढिछ, मैले स्टक रिकमेन्ड गरिसकेँ, 100 रुपियाँ बढिसक्यो, अब करेक्सन फिक्स हुन्छ, सर्टेन टाइम बढिसकेपछि करेक्सन हुन्छ, फेरि करेक्सनबाट नयाँ इन्भेस्टर इन्ट्री हुन्छ, फेरि माथि जाने हो, अल्टिमेटली अप ट्रेन्ड नै हो। सर्टेन पर्सेन्ट प्रफिट छ, बुक गर्न मन लाग्यो बुक गर्नुहोस्, होल्ड गर्नु मन लाग्यो होल्ड गर्नुहोस्, सेल गर्नु मन लाग्यो सेल गर्नुहोस्, तर मलाई म्यासेजमा नसोध्नु होला कहिले पनि। मैले रिकमेन्ड गरेको स्टक किन्नु भयो र प्रफिट भयो भने होल्ड कि सेल भनेर मलाई आइन्दादेखि मलाई कुनै पनि स्टक नसोध्नु होला। मैले भने आज सर्टेन पर्सेन्ट बढेपछि करेक्सन निश्चित हुन्छ, 100% हुन्छ, तर करेक्सन टेम्पोररी हो, फेरि बढिहाल्छ। यहाँले करेक्सन हुन्छ भनेर बेच्नु होला, अर्को स्टक खोज्न थाल्नुहुन्छ, तर त्यही आफूले प्रफिट बुक गरेको स्टक नै फेरि बढिसक्छ। कति ख्याल गर्नुभयो सम्झिनुहोस् त, यहाँहरूले योभन्दा अगाडि प्रफिट गरेर प्रफिट बुक गरेको स्टक सम्झिनुहोस् त, आज यहाँहरूले बुक गरेको प्रफिटको प्राइस त्यो प्राइसभन्दा धेरै माथि छ त्यो स्टक। प्राय स्टकहरू हेर्नुहोस्, प्राय स्टक एएसपिसी हेर्नुहोस्, एचआइडिसिएल हेर्नुहोस्, धेरै स्टक, यो अहिलेको एनएचपिसी हेर्नुहोस्, हाइड्रोहरू हेर्नुहोस्, जुनसुकै स्टक पनि हेर्नुहोस्, यहाँहरूले 20% आएपछि प्रफिट बुक गरेर करेक्सनमा ल प्रफिट बुक गर्नुभएको स्टकहरू यहाँहरूले प्रफिट बुक गरेको प्राइसभन्दा माथि नै छ अहिले। यहाँहरू अर्को स्टकतिर भड्किनुहुन्छ, त्यसो नगर्नु होला। जस्तो यहाँहरूले 10वटा स्टकमा लगानी गर्नुभयो भने यहाँहरूलाई प्रफिट दिने 5वटा स्टक छ भने त्यो 5वटा स्टककै पछि लाग्नु होला, अर्को स्टकको पछि लाग्नु पर्दैन। बुलिस ट्रेन्ड हो। जस्तो कुनै पनि स्टकले यहाँलाई 20% दिन्छ भने त्यही स्टकले फेरि करेक्सन पछि अर्को 20% दिने चान्सेस छ। अर्को स्टक किन खोज्नु पर्यो है? बुझ्नुभयो मैले भनेको? यहाँहरूले कुनै स्टक प्रफिट बुक गर्नुहुन्छ, करेक्सनमा टिप्न बिर्सिनुहुन्छ, फेरि इन्ट्राडेमै लिने गर्नुहोस्, टिप्न बिर्सिनुहुन्छ, अर्को स्टक खोज्न जानुहुन्छ, त्यही आफूले बेचेको स्टक कहाँ पुगिसक्छ। त्यो भएर ट्रेडर बन्दाखेरि ट्रेडरको सर्टेन रुल्सहरू, सर्टेन ट्रेडिङ स्ट्राटेजीहरू, टेक्निक्सहरू सिकेर मात्रै ट्रेडर बन्न ट्राई गर्नुहोस्। नभए राम्रो स्टक, मल्टिब्यागर स्टकहरू, अहिले कुनै स्टकहरू राम्रो पोटेन्सियल स्टक, जस्तो कुनै पनि स्टक 10% 20% बढिसकेको जुनसुकै स्टक पनि राम्रो स्टक किन्नुभयो भने अलरेडी बढिसकेको धेरै 5 गुणा भइसकेको चाहिँ नलिनुहोस्। तर तलको स्टकहरू छ भने बिचमा सार्प ट्रेडिङ गर्न सक्नुहुन्न भने बिचको करेक्सन बिर्सिनु होला, होल्ड गरेर बस्नु होला है। जस्तो आज हेर्नुहोस्, आज एसपिडिएल 460मा कसैले बुक गर्नुभएको थियो भने आज 430 आयो। अब आज 460मा एसपिडिएल बेच्नेहरू फेरि अर्को स्टक खोज्दै जानुहुन्छ, त्यसो नगर्नु होला। त्यही एसपिडिएललाई फलो गर्नुहोस्, 420तिर 30तिर फेरि लिनुहोस्, 500 त फेरि अल्टिमेटली पुगि नै हाल्छ, अर्को स्टकमा फेरि किन रिस्क लिनुहुन्छ है। यो एकदम गोल्डेन ट्रेडिङ स्ट्राटेजी मैले यहाँहरूलाई भनिदिएँ, गोल्डेन ट्रेडिङ स्ट्राटेजी हो। जुन स्टकले यहाँहरूलाई प्रफिट दिन्छ त्यो स्टकलाई यो बुलभरि नछोड्नुहोस्, त्यही स्टकको पछि लाग्नुहोस्, करेक्सनमा टिपिहाल्नुहोस्। माथि दुईवटा सर्किट लागेपछि तिनवटा सर्किटमा त्यो टेक्निकल्ली हेर्नुहोस् कुन बेला टप लाग्न लागेको छ, टप लाग्ने बेला बुक गरिदिनुहोस्, करेक्सनमा फेरि टिप्नुहोस् ट्रेडिङ गर्ने हो भने। नभए यो 100 थरी स्टकको पछि लागेर चाहिँ काम छैन है, बुझ्नु होला। यो मैले कहाँबाट कहाँ पुगेँ है, सेकआउट भन्दै थिएँ। र अर्को म भन्छु, सबै यहाँहरूले जुनसुकै स्टक भन्नुहोस्, सबै स्टक बढ्ने नै हो, सबै स्टक बढ्ने नै हो। करेक्सनमा होलान् कुनै, नआत्तिनु होला। हजुर, माइक्रो फाइनेन्स अहिले हेर्नुहोस्, माइक्रो फाइनेन्स घट्यो भने किन्नु होला। माइक्रो फाइनेन्स 20% घट्यो भने आँखा चिम्म गरेर किन्नु होला, फर्दर 40% प्रफिट दिन्छ, ख्याल गर्नु होला नि माइक्रो फाइनेन्स है। यो होल्ड कि सोल्ड भन्ने चाहिँ मलाई नसोध्नु होला है, मलाई नसोध्नु होला प्रफिट छ भने। अब हेर्नुहोस्, 50% खान चाहनुहुन्छ भने होल्ड गर्नु होला, करेक्सन बिर्सिनु होला, बिचको 10% करेक्सन बिर्सिनु होला, अर्को फर्दर 40% अगाडि हुन्छ त्यो स्टकको होइन। र ट्रेडिङ हो भने चाहिँ ट्रेडरले मलाई होल्ड कि सोल्ड भनेर नसोध्नु होला। र मैले अर्को भन्दैछु, टप र बटम, यो यहाँनिर मार्केटमा कुनै पनि स्टकको टप र बटम यो यहाँनिर हेर्नुहोस्, मार्केट यहाँबाट बढ्दै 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 गयो, यहाँनिर टप लाग्यो है, टप लाग्यो। टेक्निकल मान्छेहरूले यतातिर बेच्नुभयो होला, यो अनडिसिसिभ क्यान्डल बनाउँदाखेरि बेच्नुभयो होला ट्रेडरहरूले, सर्ट टर्म ट्रेडरहरूले, र अथवा कन्फर्मेसन कुरेर यतातिर बेच्नुभयो होला। तर एक्ज्याक्ट यही नै टप हो, भोलिदेखि करेक्सनमा जाँदैछ भन्ने कुरा यो संसारमा भगवान्ले पनि थाहा पाउँदैन। स्टक मार्केटमा कोही मै हुँ भन्ने माइकालाल त छोडिदिनुहोस्, भगवान् शिवजी आए पनि थाहा पाउँदैनन् यही नै टप हो र यही नै बटम हो भन्ने कुरा भगवान्ले पनि थाहा भगवान्लाई चाहिँ थाहा छ होला। हामी यो संसारमा कोही पनि यस्तो व्यक्ति छैन कि कोही पनि व्यक्ति भन्नु होला कि यही नै टप हो, भोलिदेखि करेक्सन हुन्छ, पर्सिदेखि मार्केट बढ्छ भन्ने कुरा यो संसारमा कसैलाई पनि थाहा हुँदैन। न हर्षद मेहतालाई थाहा थियो है, न वारेन बफेटलाई, अहिलेको एलन मस्कलाई, कसैलाई पनि थाहा हुँदैन। ख्याल गर्नु होला, ट्रेडरले के गर्ने हो, यो बिचको खाने हो। ट्रेडरले के गर्छ, यहाँनिर बियरिस क्यान्डल बन्यो रिभर्सल, त्यसपछि भोलिपल्टको यो कन्फर्मेसन हेर्छ, त्यसपछि यहाँनिर बेच्छ ट्रेडरले। अनि यहाँनिर जाँदाखेरि यही नै बटम हो भन्ने कसैलाई पनि थाहा हुँदैन, यही नै। तर यो क्यान्डलले ट्रेन्ड रिभर्सलको कुरा जनाउँछ। अब ट्रेन्ड रिभर्स हुन लायो लायो भन्ने हुन्छ, तर ट्रेडरले के गर्छ, यो क्यान्डल हेर्छ, भोलिपल्टको यो क्यान्डल हेर्छ, त्यसपछि कन्फर्मेसन हुन्छ, त्यसपछि यतातिरको प्रफिट खान्छ। ट्रेडरले जहिले पनि बिचको प्रफिट खान्छ, यताको यो 10% पनि खाँदैन, यो 10% पनि लस गर्छ, लस स्टप गर्छ। बुझ्नुभयो होला, संसारमा कुनै पनि एक्सपर्ट यस्तो छैन कि जसलाई एक्ज्याक्ट टप पनि थाहा होस् र एक्ज्याक्ट बटम पनि थाहा होस् है, ख्याल गर्नुहोला। सकुनीहरू अहिले कता लागेका छन् सर भन्नुभएको छ, सर्किट लागेको छ, हेर्नुभयो होला, अस्तितिरबाट हो, अघिल्लो हप्तातिरबाट हो। सकुनीहरू फाइनेन्स र डेभलपमेन्ट ब्याङ्कमा, हाइड्रोमा त अल टाइम छँदैछन् सकुनीहरू है। होइन, मैले टिपिराखेको छु, किनेपछि घट्ने, बेचेपछि बढ्ने। मैले यो टप र बटमको कुरा गर्दै थिएँ। यो टप र बटम यही टप हो कि यही बटम हो कि भनेर खोज्न नथाल्नु होला। संसारमा कुनै पनि एक्सपर्टलाई यही टप हो, भोलिदेखि करेक्सन हुन्छ भन्ने थाहा हुँदैन। स्मार्ट ट्रेडरले के गर्ने हो, यो टप, यो ट्रेन्ड रिभर्सल आयो, यसलाई भोलि कन्फर्म गर्ने हो र यहाँनिर लस स्टप गरेर अथवा प्रफिट बुक गरेर बस्ने हो। र यो क्यान्डल बन्यो, रिभर्सलको क्यान्डल बन्यो र भोलिपल्टको यो क्यान्डल हेर्ने हो र त्यसपछि कन्फर्मेसन भयो भनेपछि यो बिचको खाने हो है। र सम्झिनु होला, करेक्सन टेम्पोररी हुन्छ, मार्केट बुलिस जर्नीमा हो, हाम्रो मार्केट बुलिस नै हो। हजुर हजुर, नेट स्लो छ जस्तो लाग्यो मलाई, नेट स्लो त छैन, के भयो है। मार्केट बुलिस जर्नीमा हो, मार्केट बुलिस जर्नीमा हो, यो 50 चोटि भन्छु म, किनभने सर अनि कहिलेकाहीँ के गर्नुहुन्छ है, मलाई अघि कसले भन्नुभएको थियो, यो किनेपछि घट्छ। यो सपोज आज कुनै स्टक, कुनै हजुरको इक्जाम्पल छ, कुनै कुनै प्राइसमा किनेपछि घटेको रियल इक्जाम्पल हेरौँ न, अनि म बुझाउन सजिलो हुन्छ। कुनै स्टक कमेन्ट गर्नु त, कुनै स्टक हजुरले किनेपछि घटेको, हजुरले नै टप लगाइदिनुहुन्छ भने के भन्नु है। कुनै कुनै कोही कोही हुनुहुन्छ कि? हजुर, सिजिएच हेरौँ ल, सिजिएच है। सिजिएचमा मार्केटमा जति पनि हल्ला चलेको छ त्यसको पछि नलाग्नु होला, बडी ल्याङ्ग्वेज हेर्नु होला, मान्छेको मार्केटको कुरा नसुन्नु होला, चार्टमा स्टकको बडी ल्याङ्ग्वेज हेर्नु होला। बडी ल्याङ्ग्वेज सकुनीहरूले बोल्दैनन्, बाहिर अर्कै बोल्छन्, भित्र अर्कै गेम खेल्छन्। अब यसबाट फेरि सुपर बुलिसनेस लिन्छ सिजिएचले पनि, ख्याल गर्नु होला, होल्ड गर्नु होला। आइपिओ छ भने त बिर्सिनु होला भनेको मैले है। 2024सम्म जाँदाखेरि मार्केट 2024सम्मको बुलिसनेसमा जाँदाखेरि सिजिएच 18 करोड लस भनेको के नै हो र ब्रान्डिङ कम्पनीको माथि गइहाल्छ नि। बुलिसनेसमा रिपोर्ट हेर्ने हो र फन्डामेन्टललाई त कचाककुचुक पारेर पकेटमा राख्ने हो अहिले है, सेकुवा बनाएर खाइदिने हो फन्डामेन्टललाई। नडाटी भन्दा है, अनेस्टली भन्दाखेरि मैले यो लास्ट 4 मन्थमा कुनै पनि स्टकको फन्डामेन्टल हेरेको छैन, कुनै पनि स्टकको। पत्याउनुहुन्छ? कुनै पनि स्टकको इपिएस पनि हेरेको छैन, पी रेसियो पनि हेरेको छैन, केही पनि हेरेको छैन। कुनै पनि एउटा स्टक, एउटा सिङ्गल स्टकको मैले अहिलेसम्म, पहिला हेरिन्थ्यो, बियर मार्केटमा हेरिन्थ्यो, भ्यालु इन्भेस्टिङको लागि हेरिन्थ्यो, तर अहिले बुलिस मार्केटमा कुनै पनि स्टकको मैले फन्डामेन्टल हेरेको छैन। भन्दैमा फेरि यहाँहरू फन्डामेन्टल नहेरेर लगानी गर्नुहोस् भनेको होइन, मैले भन्न खोजेको जुनसुकै स्टक पनि बढ्छन्। जस्तो यहाँनिर अब कोही कोही हुनुहुन्छ, यत्रो सर्किट लागिसक्यो अनि यहाँनिर कन्सोलिडेसन भयो, त्यसपछि तिनवटा सर्किट फेरि न्यू र्यालीले लिएर गयो, अनि कोही कोही हुनुहुन्छ कि मैले त यहाँनिर किनेँ, कोही हुनुहुन्छ होला यहाँनिर 2790मा किन्ने पनि त हुनुहुन्छ होला नि सिजिएच होइन, 2800मा किन्ने भनौँ न, टप लगाउनेवालाहरू के उहाँहरूले यो 2800मा नकिनिदिएर सिजिएचले 2800मा सर्ट टप चाहिँ कसरी लगायो होला? कसैले न कसैले त किनिदिनु पऱ्यो नि यो 2800मा टप लाग्नलाई। उहाँहरूलाई पनि धन्यवाद भन्नुहोस्। यहाँहरू पनि हुन सक्नुहुन्छ कोही कोही टपमा गएर किन्नेहरू कि ऊ त्यो टप मैले लगाएको भन्नेहरू होइन, टपमै किन्ने कि टप लगाइदिनुहुन्छ नि माथि। त्यस्तो चाहिँ नगर्नु होला। मैले हिन्ट्स दिएको छु टपमा नपर्नलाई के गर्ने। एकदम तिनवटा सर्किट लागिसक्यो भने सकभर त्यो स्टकमा नजाने, दुईवटा सर्किट लागिसक्यो भने पनि नजाने, ट्रेन्ड हेर्ने। जस्तो डेभलपमेन्ट ब्याङ्कको ट्रेन्ड अस्ति स्टार्ट भयो, मलाई इनबक्समा धेरैले सोध्नुभयो, त्यसपछि मैले सर्टेन स्टकहरू सजेस्ट गरेको थिएँ। त्यो स्टकहरू मैले कसरी सजेस्ट गरेको थिएँ त्यो मलाई थाहा छ। त्यसपछि उहाँहरूले प्रफिट खानुभएको छ। न मैले त्यो स्टकको फन्डामेन्टल हेरेको, न त्यो स्टकको एमएसिडी हेरेको, न आरएसआई हेरेको, न डाइभर्जेन्स हेरेको, न फिबोनाची लेभल हेरेको, म केही हेर्दिनँ। एकचोटि पढेको हो 10,000 तिरेर, त्यसपछि मैले कहिले पनि अप्लाई गर्दिनँ है। त्यो फिबोनाचीले हेर्नुहोस्, स्टक मार्केटमा आफ्नो ट्रेडिङ रुललाई जति सिम्पल बनाउनुहुन्छ नि त्यति नै सजिलै पैसा कमाउनुहुन्छ। ए अनेक थरीका चार थरीका इन्डिकेटर हेर्न थाल्नुभयो, टाउको दुखाउनु भयो भने हुँदैन, त्यस्तो गर्ने होइन। सजिलो छ हजुरको सस्तोमा, हजुरको भाउमा, हजुरको मूल्यमा करेक्सनको बेला कुनै स्टक आयो भने लिनुहोस्, हजुरको प्रफिट आयो बेच्नुहोस् है। चार थरीका इन्डिकेटर या वा फिबोनाची लेभल केही हेर्नु पर्दैन, बुलिस मार्केट हो है, त्यो गर्नु होला। 2795मा सिजिएचको टप मैले लगाएको भन्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ, सद्भाव पनि छ। कहिलेकाहीँ हुनुहुन्छ कि यो टप त मैले लगाएको भनेर है, त्यो टपमा बेच्नेहरू पनि हुनुहुन्छ, किन्नेहरू पनि हुनुहुन्छ। हेर्नुहोस्, यहाँहरूले कुनै स्टक 400मा किनेर 800मा बेच्ने सोच्नु भएको छ भने त्यो 800मा स्मार्ट मनीले मार्केटका सकुनीहरूले कहिले पनि किन्दैनन्। यहाँहरू जस्तै नयाँ लगानीकर्ता, यहाँहरू जस्तै साधारण लगानीकर्ता, हामी जस्तैले नै किन्ने हो है। सन्तोष भेरी गुड, हजुरको मैले दिन्छु, फेरि फेरि राख्नु होला, त्यो अगाडिको रिप्लाई त मैले हेर्न भ्याउँदिनँ, त्यही कमेन्ट फेरि कमेन्ट गर्नु होला। मैले भन्न खोजेको यहाँहरूले कुनै स्टक 400मा किनेर 800मा बेच्ने सोच्नु भएको छ भने 800मा पनि यहाँहरू जस्तै इन्भेस्टरले किन्ने हो, बुझ्नु होला। त्यो भएर के हुन्छ भने यो कुनै लाइन बनाउनुहोस् आफ्नो। अब यो सिजिएच यहाँ लिनुहुन्छ भने यो रेन्ज बनाउनु भएको छ, यो रेन्जभन्दा तल आए म किन्छु, माथि आए म बेच्छु, तलको मेरो माथिको तेरो भन्ने हो कि ट्रेडरले जहिले पनि अर्को ट्रेडरलाई यो तलको मेरो हो, माथि गएपछि तँलाई म स्टक टोपी लगाइदिन्छु, पैसा तेरो म लिएर अर्को स्टकमा कमाउन जान्छु भन्ने सोच्ने मनमा नै, यो लाइनभन्दा तलको मेरो, यो लाइनभन्दा माथिको तेरो भन्ने है। एउटा ट्रेडरले चाहिँ एउटा डिसिप्लिन बनाउनु होला है, डिसिप्लिन बनाउनु होला। एउटा सर्टेन टार्गेट बनाएपछि होल्ड कि सोल्ड नभन्नु होला। ट्रेडर हुनुहुन्छ भने यस्तो कुरा मैले सिकाउनै पर्दैन है। म यो टप र बटमको कुराबाट म गएको थिएँ र किनेपछि घट्छ बेचेपछि बढ्छ भन्ने एन्सर मैले भन्दैछु। हेर्नुहोस्, यहाँबाट पुरै सिजिएचको हुइम चल्यो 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 हुइम चल्यो, यहाँनिर कन्सोलिडेसन 2-3 दिन भयो, कन्सोलिडेसन नै भएन। यहाँनिर अलिकति सर्टेन 2-4 हजार किता कर्नरिङ भयो होला, त्यसपछि आइपिओ मात्रै थियो। यहाँबाट यो इक्जाम्पल हो है, बढ्दै बढ्दै गयो, एकदम चर्चा परिचर्चा एकदम चर्चा भइसक्यो। के हुन्छ, चर्चा परिचर्चा भयो भने यहाँ किन्न जानुहुन्छ स्क्रिन हेरेर, सकुनीको चाल बुझेर होइन कि स्क्रिन हेरेर है। स्क्रिनमा हेर्नुहुन्छ सर्किट हानेको हानै छ, बढ्ने त यही हो जस्तो लाग्छ। मार्केटमा फेसबुकमा फेरि त्यस्तै हल्ला गर्छन्, बुम बुम 3500 3500 होइन, 3500 पुग्ने हो कि होइन, होइन लाइफ टाइममा पुग्छ कि पुग्दैन थाहा छैन, पुग्ला तर सर्टेन टाइम लाग्छ नि, उसको पनि बाटो छ नि, रुल्स छ नि, स्टकको पनि आफ्नो रुल्समा हिँड्ने हो नि, कसैले पुग्छ भनेर पुग्दैन नि। अनि दुई तिनवटा यत्रो सर्किट लागिसकेपछि यहाँहरू यहाँ किन्न जानुहुन्छ, अरूले चर्चा परिचर्चा गरिसकेपछि जानुहुन्छ किन्न होइन, अरूले एकदमै हल्ला गरिसकेपछि जानुहुन्छ। ख्याल गर्नुहोला, जहिले पनि कुनै पनि स्टक सोसियल साइटमा धेरै हल्ला हुन्छ भने किन्न नजानु होला, कसैले बेच्न खोज्दैछ, यहाँलाई टोपी लगाउन खोज्दैछ, धेरै हल्ला हुन्छ भने शान्त कुनै पनि स्टक हेर्नु, सकुनीहरूले कतिखेर किन्छन् त्यो स्टकको बारेमा फेसबुकमा चर्चै हुँदैन। डेभलपमेन्ट ब्याङ्क र फाइनेन्सहरू अहिले सकुनीहरूले किन्छन् होला, किन्दैनन् नि, कहिले किने कहिले, यहाँहरूलाई थाहै भएन है। ख्याल गर्नु होला, एकदम चर्चा चलिसकेपछि सर्किट लागिसकेपछि यहाँ किन्नुहुन्छ, अरूले भकाभक प्रफिट बुक गरिदिन्छ, अनि हजुरले किन्ने बित्तिकै घट्यो भएन त। र यहाँनिर किन्नु भएको हुन्छ, किन्ने बित्तिकै घट्यो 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 घट्दै आयो, यो एउटा इक्जाम्पल हो है। र सर्टेन बढिसकेपछि यत्रो पर्सेन्टेज बढिसकेपछि केही समय यो कन्सोलिडेसनमा जान्छ भन्ने नर्मल रुल थाहा पाउनु होला। असाढमा पानी पर्छ भन्ने कुरा कसैले भन्नुपर्छ र पर्दैन नि। असाढ भएपछि पानी पर्छ, जेठ लागेपछि गर्मी हुन्छ, चैत लागेपछि असाढ भएपछि पानी पर्छ, पुस भएपछि जाडो हुन्छ। त्यस्तै स्टक केही सर्टेन पर्सेन्ट बढिसकेपछि करेक्सनमा जान्छ। त्यो कसैले भनोस् नभनोस् कि आफै थाहा पाउनुहोस्, नेचुरल साइकल हो, नेचुरल्ली थाहा पाउनुहोस् है। असाढमा पानी पर्छ भन्नलाई कोही टेक्निकलले पनि भन्नु पर्दैन, कसैले ग्राफले इन्डिकेटरले कसैले भन्नु पर्दैन, यहाँहरूले आफै सिम्पली आफ्नो ट्रेडिङ स्ट्राटेजी सिम्पल बनाउनु होला है, बुझ्नु होला मैले भन्न खोजेको। र यहाँनिर किन्नुभयो, करेक्सनमा गयो गयो, कन्सोलिडेसनमा गयो, अब कति समय कन्सोलिडेसनमा बस्छ अनि आत्तिनुहुन्छ, एकदमै आत्तिनुहुन्छ। होल्ड गर्दा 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 आफूले किनेर घट्यो, होल्ड गरिराख्नु भएको छ, अरू अरू स्टक बढिरहेको हुन्छ, अरूले प्रफिट खाइरहेको हुन्छ, यहाँ चाहिँ आत्तिराख्नु भएको हुन्छ, होल्ड गर्नुहुन्छ गर्नुहुन्छ, त्यसरी नै अत्याउँछ स्मार्ट मनीले, त्यसरी नै अत्याउँछ। यहाँनिर आफूले मात्रै किनेर माथि जान खोज्छ, यतातिर किन्नेहरूलाई यहीँनिर फेरि साइड लगाउन खोज्छ स्मार्ट मनीले। सकुनीले यहाँनिर जोसँग यो लेभलमा स्टक छ त्यसलाई यहीँ छोड्न खोज्छ। यहाँ यो लेभलमा सकुनीले आफूले मात्रै स्टक राख्न खोज्छ र माथि जान्छ, फेरि अरूलाई भिडाउन खोज्छ है। आत्तिनुहुन्छ, यहाँनिर आत्तिनुहुन्छ, बडी ल्याङ्ग्वेज हेर्नु होला, यहाँनिर आत्तिनुहुन्छ, बेच्नुहुन्छ अनि बढ्छ, बेच्नुहुन्छ, एकदमै आत्तिनुहुन्छ, बेच्नुहुन्छ अनि बढ्छ। यस्तो समय आउँछ, जहिले पनि ख्याल गर्नु होला। हजुरलाई कुनै स्टक एकदमै अत्यायो, कुनै एकदमै अत्यायो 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 है, अत्यायो भने नबेच्नु होला, अब त्यसको टाइम आयो भन्ने बुझ्नु होला है, बुझ्नु होला। जहिले पनि एफएमडिबिएल 1000 प्लस हुन्छ नै अबको टार्गेटमा, होलसेलमा एफएमडिबिएल पनि हुन्छ, यो मलाई जहाँसम्म लाग्छ अबको करेक्सन पछि एफएमडिबिएल बढ्छ नै। यस्तो गर्नु होला, घटेको इनकेस तल घटेको छ भने क्वान्टिटीमा इन्ट्राडे गर्नु होला। इन्ट्राडे कसरी गर्न सकिन्छ भन्ने विषयमा यहाँले रिक्वेस्ट गर्नुभयो भने म फ्री यसरी नै लाइभ क्लास ल्याइदिनेछु इन्ट्राडेमा। लसमा पनि जस्तो एफएमडिबिएल भन्नुभयो, एउटा इक्जाम्पल एफएमडिबिएल 826 रुपियाँ छ। सपोज कसैले 900मा किन्नु भएको थियो भने जान्छ नै, कन्सोलिडेसनमा हो। एफएमडिबिएल राम्रो एकदमै खतरा बढ्छ। एफएमडिबिएल मार्क गरेर राख्नु होला, तर टाइम लाग्न सक्छ। यसपछिको माइक्रो फाइनेन्सको यसपछिको ट्रेन्डमा एफएमडिबिएल, आरएमडिसी, आरएसटिसीहरू बढ्छ नै यसपछि है। योभन्दा अगाडि मैले जिबिएलबिएस, सिएलबिएसएल भनेको थिएँ, एफएमडिबिएल पनि भनेको थिएँ, तर यद्यपि बढेन। खेलाडीहरू चुप लाएर बस्नु भएको छ यसमा। र मैले भन्न खोजेको एफएमडिबिएल यहाँनिर कसैले 900मा किन्नुभयो, 910मा किनेको दिनदेखि खातामा सेयर छ, 1000 किता छ सपोज, घट्दै घट्दै आयो 826मा आयो र करेक्सनमा जान्छ। अब करेक्सनमा जान्छ, यसपछि करेक्सनमा यसरी चार्ट फलो गर्नु होला। यसरी नै करेक्सनमा जाँदा यहाँनिर 779, 700, 800तिर आयो सपोज भने के गरिदिनुहोस् भने 2000 किता 700मा लिइदिनुहोस् अथवा 1000 किता लिइदिनुहोस् होइन। यस्तो इन्ट्राडेको बेला के यस्तो घटेको बेला इन्ट्राडेमा घटेको हुन्छ नि, यसले त यो लाइन बनाइसक्यो नि, 830, 825, 835को एउटा लाइन बनायो नि, यो लाइनभन्दा तल त अब जाँदैन भन्ने भयो नि। तर कुनै कुनै बेला मार्केटमा राम्रो करेक्सन आएको बेला यो तलसम्म पनि जान्छ, यसरी 700, 785सम्म पनि गएको छ, 800सम्म पनि जान्छ। यसरी 800मा गएको बेला आँखा चिम्म गरेर यसलाई लिइदिनुहोस् 1000 किता, र 835मा त्यही दिन जान्छ फेरि। यसको नर्मल रेन्ज त यसले 830, 825, 835 बनाइसक्यो नि होइन। अब यो कुनै पनि बेला मार्केटमा राम्रो करेक्सन आएको बेला यो 800मा जान्छ। आफूसँग खातामा 1000 किता छ भने 1000 किता उठाइदिनुहोस् बिहान घटेको बेला अथवा कुन बेला। र यो 835मा जान्छ भने खातामा भएको 835 बेचिदिनुहोस्। हजुरले कति कभर गर्नुभयो त्यहाँनिर? 30,000 त कभर गर्नुभयो नि। त्यसै गरेर दुई तिनचोटिमा कभर गर्नुहोस्। मैले बुझ्नुभयो होला मैले भनेको। डबल साउन्ड आयो भन्नुभएको छ, अहिले पनि आइरहेको हो, बुझ्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ। रियाक्सन गर्नु होला एकचोटि, सबैजनाले रियाक्सन गर्नु होला है, रियाक्सन गर्नु होला। धेरै कुरा छ भन्नु बाँकी अझै। र के भने हेर्नुहोस्, आफै आफै क्यापेबल हुनुहोला, आफै नै क्यापेबल हुनुहोला है। रियाक्सन गर्नुहोला, रियाक्सन। र मलाई अबदेखि इनबक्समा म्यासेज गर्ने काम नगर्नुहोला कसैले पनि, र इनबक्समा म्यासेजको रिप्लाई आएन भने नरिसाउनु होला। सेलेक्टिभ म्यासेजहरू दिन सक्छु म जेन्युन मान्छेहरूलाई, नयाँ नयाँ हुनुहुन्छ भने। ट्रेडर हुनुहुन्छ अनि ट्रेडरमा त हेर्नुहोस् हजुर र मेरै रेस हो, स्पष्ट कुरा बुझ्नु होला। ट्रेडरमा नि मैले हजुरलाई पनि टोपी लगाइदिन सक्छु, हजुरले मलाई पनि लगाउन सक्नुहुन्छ। ट्रेडरमा त रेस हो है, रेस हो। दुर्गा प्रसाद काफ्ले हजुरको पनि रेस हो, मेरो पनि रेस हो, अम्बिका प्रसाद पौडेलको पनि रेस हो, केशव कोइराला सरको पनि रेस हो, सबको रेस हो। ट्रेडिङको केसमा सबको रेस हो। हजुरको पैसा थुतेर कसले लाने? चोर बजार, चोर बजार सम्झिनु होला, चोर बजार पनि हो यो, विचार गर्नु होला है। सर्ट एन्ड स्विट बनाउनु पर्यो, लाइन गयो भन्नुभएको छ। सर्ट एन्ड स्विट ठिकै छ, हजुरको कुरा पनि मैले बुझेँ। र मैले भन्न खोजेको एन्सर पाउनु भयो होला। हेर्नुहोस्, किनेपछि घट्छ भने दुई तिनवटा सर्किट लागेपछि हल्ला हुन्छ, फेसबुकमा यति पुग्छ र उति पुग्छ भनेर बुम बुम भन्ने हल्ला हुन्छ, अनि किन्नुहुन्छ, अनि किनेपछि घट्छ। सकुनीहरूले प्रफिट बुक गर्दाखेरि किन्नुहुन्छ, अनि त्यही भएर घट्छ। अनि सकुनीहरूले पुरा हत्याइदिन्छन् हजुरलाई, अब बेच्ने बेच्ने के अरे बढ्ने बढ्ने बेला भएको हुन्छ, अनि हजुरलाई हत्याउँछन्, सेलिङ प्रेसर धेरै देखाइदिन्छन्। आज केएसबिबिएलमा हेर्नुभयो होला बिहान है, सेलरहरू एकदमै धेरै देखाइदिन्छन्। निफ्रामा देख्नुभयो होला, निफ्रा धेरै आत्तिनु भयो होला, कुनै पनि बेला बढ्न सक्छ। एनआरआइसी त्यस्तै भयो है, त्यस्तो हुन्छ। सकुनीहरूले प्रफिट बुक गर्ने बेला किन्नुहुन्छ, चर्चा परिचर्चा भएर दुईवटा सर्किट लागिसकेपछि अनि किन्नुहुन्छ र प्रफिट बुकिङमा पर्नुहुन्छ। किन्ने बित्तिकै घट्छ। एक मिनट रोक्नु होला। जेन्युन कुरा छ भने सोध्नुहोस्। यो स्टकको यो कुन स्टक के मैले भनिहालेँ, समग्रमा भने जुनसुकै स्टक पनि बढ्छ लङ टर्ममा। ट्रेड गर्ने भने आफ्नो हिसाबले गर्नु होला, बढेको बेला बुक गर्नु होला, दुईवटा सर्किट लागेको बेला करेक्सनको बेला त्यही स्टक उठाउनु होला। राम्रो स्टक छ भने जुन स्टकले हजुरलाई प्रफिट दिन्छ त्यो स्टक नछोड्नु होला, टुप्पो टुप्पोमा गएर नकिन्नु होला। यति भनेपछि त पुग्यो होला नि है। अब कुन स्टक बढ्छ के हुन्छ, मैले फलो नगरेको स्टकको बारेमा एउटा भनिदिउँला, मेरो फिलिङ्सको बारेमा भनिदिउँला होइन। अनि अर्को कुरा हाइड्रोहरू अब नो मोर झन्डीमार है, नो मोर झन्डीमार। हाइड्रोहरूले ऋण तिर्ने भएपछि त के को झन्डीमार? अब ऋण तिरेपछि त हाइड्रोहरू हिरो हो, हिरो नेपाली सेयर मार्केटमा। खर्चै हुँदैन, ब्याङ्कहरू बरु डुब्न सक्छन्, हाइड्रो डुब्छ र पानी कहिले डुब्दैन है। ख्याल गर्नु होला, मार्केटले जहिले पनि फ्युचर ग्रोथलाई रियाक्ट गर्छ। अस्ति ख्याल गर्नु भयो होला, यो विद्युत नियमन विभागबाट आयोगबाट ऋण तिर्नलाई पनि हाइड्रो पावरहरूले राइट सेयर ल्याउन पाउने यो नियमावली आउँदैछ। त्यो कुरा न्युजमा आउनुभन्दा अगाडि नै हाइड्रो पावरहरू सस्ता सस्ता हाइड्रो पावरहरू बढिसकेको थियो। यसको मतलब सकुनीहरूले इन्फर्मेसन पहिले नै लिन्छन् र पहिले नै रियाक्ट गर्न थालिहाल्छन्। बुझ्नुभयो मैले भनेको? न्युज त अस्ति आयो नि, तर त्योभन्दा अगाडि झन्डीमार हाइड्रो भनेकाहरू कति धेरै बढेको थियो, बढिसकेको थियो नि धेरै धेरै, कति दिन बढेको थियो नि होइन, कति दिन। डबल साउन्ड भन्नुभएको छ, ओके डबल साउन्ड भन्नुभएको छ, डबल साउन्ड कसरी आयो त है? मैले भन्न खोजेको कुनै पनि फ्युचर सकुनीहरूले अहिले बिस्तारै माइक्रो फाइनेन्स उठाएर होलान् है। हेर्नुहोस्, मार्केटले यो कुरा पनि म भन्छु, सुन्नुहोस्, स्टकको पछि लाग्नु भयो भने त धेरै दिन टिक्नुहुन्न, टिक्नुहुन्न, टिक्नुहुन्न। पानी पर्यो हाइड्रो बढ्छ भन्नेको कुरा सुन्नुभयो भने पनि टिक्नुहुन्न। जेन्युन कुरा सुन्नुहोस्, जेन्युन कुरा सिक्नुहोस् है। पानी परेर हाइड्रो बुम हुन्छ भन्ने मान्छे पनि छन् मार्केटमा, जसलाई स्टक मार्केटको एस पनि थाहा छैन है। र मैले भन्न खोजेको मार्केटले जहिले पनि फ्युचर न्युजमा रियाक्ट गरिसकेको हुन्छ बडी ल्याङ्ग्वेजमा। जस्तो योभन्दा 15 दिन अगाडिको हिस्ट्री हेर्नुभयो भने सस्तो सस्तो हाइड्रोहरू बढिसकेको थियो। त्यो जिएचएल हेर्नुहोस्, केकेएससी हेर्नुहोस्, अनि एनएचपिसी हेर्नुहोस्, एसडिएचपिसी हेर्नुहोस्। फेसबुकतिर झन्डीमार झन्डीमार भन्ने, टिभीमा हाइड्रो त किन्दै नकिन भन्ने, अनि यता सर्किट लागिरहेछ, अनि दाल में कुछ काला है भनेर बुझ्नुपर्छ त्यतिखेर। दाल में कुछ काला है। बाहिर के भन्दैछन् सकुनीका मालिकहरू? हाइड्रो त किन्दै नकिन भन्दैछन् है बाहिर। यता सर्किट लागिरहेछ, दाल में कुछ काला है होइन? भयो नि त त्यस्तो। कति दिन सर्किट लागिसकेपछि अस्ति न्युज आयो, पारित त भएको छैन, पारित हुँदैछ, हुन्छ नै, पारित भएको छैन। ऋण तिर्नलाई सबै हाइड्रो पावर यो अहिले क्राइटेरिया राखेको भन्ने कुरा आइरहेछ, यो हुँदैन जहाँसम्म लाग्छ। सबै हाइड्रो पावरले राइट सेयर दिन पाउँछन् जहाँसम्म लाग्छ। आउँदो असाढपछि यो फोर्थ क्वार्टरमा पनि हाइड्रोहरूको रिपोर्ट राम्रो आउँछ, त्यसपछिको फर्स्ट क्वार्टरमा पनि हाइड्रोहरूको रिपोर्ट राम्रो आउँछ। त्यही बहानामा हाइड्रोहरूको राइट सेयरको बहार आउँछ, राइट सेयरको बहार। त्यतिखेर हाइड्रोहरूले जलवा देखाउन त बाँकी नै छ, सस्तो हाइड्रोहरूले जलवा देखाउन अझै बाँकी छ। गेम अभी भी बाँकी है, बुझ्नु होला। फ्लोर सिट पनि हेर्नु होला, अलिअलि ख्याल गर्नु होला, कसले किनिरहेछ कसले बेचिरहेछ, गेम बुझ्नु होला गेम है। मैले भन्न खोजेको यो नियमावलीको न्युज अस्ति आयो, त्यसपछि सर्किट लाग्यो बिहिबारको दिन, बिहिबारको दिन सर्किट लाग्यो। तर सकुनीहरूलाई यो न्युज, यो खेल एक महिना अगाडि नै थाहा थियो। उनीहरूले एक महिना अगाडिदेखि नै यी सस्ता हाइड्रोहरू एकुमुलेसन गर्दै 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 राखेका थिए। पछि यो न्युज आयो, भत्ता बढाइदिए, अलिअलि फाले होलान्, फेरि करेक्सनको बेला लिन्छन्। अझै राइट सेयरको बाढी आउँदैछ, त्यतिखेर सायद धेरै हाइड्रो पावरका प्रमोटरहरूले सर्वसाधारणलाई सेयर भिडाउने हुनसक्छ है। त्यही भएर मार्केटले जहिले पनि फ्युचर न्युजमा रियाक्ट गर्छ। फ्युचर न्युजमा जो आम पब्लिकलाई थाहा नभएको पनि हुनसक्छ। त्यसैले सकुनीहरूलाई स्मार्ट मनी भन्ने गरिन्छ, स्मार्ट भन्ने गरिन्छ, जसले 98% मान्छेले थाहा नभएको इन्फर्मेसन अलरेडी थाहा पाइसकेको हुन्छ। बुझ्नु होला, स्मार्ट मनीले 98% मान्छेले थाहा नभएको इन्फर्मेसन अलरेडी थाहा पाइसकेको हुन्छ। त्यसलाई इन्साइडर भन्नुहोस्, आउटसाइडर भन्नुहोस्, जेसुकै भन्नुहोस्, त्यहाँ त एक्सपर्टहरू हुन्छन् नि। ठुलो मनी हुन्छ, ठुलो मनीमा कति स्टाफलाई त इन्फर्मेसन कलेक्सनको लागि मात्रै राखेको होला नि, होइन? कतिलाई त फेसबुकमा फेक आइडी बनाएर ब्रेन वास गर्नलाई मात्रै राखेको होला नि स्टाफहरू। ख्याल गर्नु होला, मार्केटले जहिले पनि फ्युचर न्युजमा रियाक्ट गर्छ र त्यो फ्युचर न्युज बडी ल्याङ्ग्वेजमा सो हुन्छ चार्टमा अलरेडी है। सकुनीहरूले पहिले नै त्यहाँनिर उनीहरूले देखाउँछन्। यो भयो। र अर्को भन्छु म, हेटेड बुल मार्केट भनेर मैले आज बिहान एउटा स्ट्याटस राखेको थिएँ। जस्तो आरबिआईले इन्डियाको मार्केट हेर्नुभयो भने अस्ति बिहिबारको दिन, शुक्रबारको दिन होला, अल टाइम हाई ब्रेक गरेको छ, फेरि नयाँ अल टाइम हाई बनाएको छ सेन्सेक्स, बिएसई, निफ्टीले पनि। र अस्ति इन्डियामा पनि आरबिआईले, रिजर्भ ब्याङ्क अफ इन्डियाले नेपालको एनआरबी, नेपाल राष्ट्र ब्याङ्कले जस्तै के अरे विज्ञप्ति निकालेर बबल भइसक्यो है, स्टक मार्केट बबल भइसक्यो, ख्याल गरेर लगानी गर्नु होला भनेर भन्दै थियो आरबिआईले। तर इन्डियन स्टक मार्केट यस्तो मजाले बढिरहेछ होइन। नेपालमा पनि त्यही हो, नेपालमा पनि त्यही हो। हेर्नु होला, यहाँ आज पनि धितोपत्र बोर्डको अध्यक्ष कराउँदै थियो है, भस्मराज ढुङ्गाना कराउँदै हुनुहुन्थ्यो, सरी, उहाँले भन्दै हुनुहुन्थ्यो अरे अब के के बढ्यो ख्याल गर्नु होला भनेर। र अस्ति राष्ट्र ब्याङ्कले एउटा रुल ल्यायो, निर्देशिका, त्यसपछि हिजो ट्याक्स बढाइयो। बुल मार्केटमा नि सबैभन्दा टाउको दुखाइ रेगुलेटरलाई हुन्छ, त्यसैले न बुल मार्केट सुपर बुलिस सबको टाउको दुखाइ हुन्छ बुल मार्केटमा। कहिले करेक्सन होला, कहिले किन हेर्नु भएको छैन, 2200 वाला रटान सुन्नुभयो होला नि, करेक्सन हुन्छ, करेक्सन हुन्छ, तल आउँछ, 2200मा आउँछ, 2200मा आउँछ, 2300मा आउँछ, अब टप लाग्न खोज्छ। अरे बाबा मार्केट हो, चल्न देऊ न बाबा, माथि जान देऊ न, बढ्न देऊ, स्वाभाविक करेक्सन भए हुन्छ, किन कराउनु पर्यो होइन? यसै त मार्केट बुल हो, किन्न भ्याएको छैन भने करेक्सन कुर, अटोमेटिक हुने करेक्सनमा किन हल्ला नगर। तर बुल मार्केटमा सबलाई टाउको दुखाइ हुन्छ, रेगुलेटरहरूलाई, यी खेलाडीहरूलाई, यो किन्न नपाएका खेलाडीहरू होइन। हाइड्रो बढाएको छ, कतिलाई जलन भएको छ, हाइड्रो बढाएको छ, अस्ति माइक्रो बढाएको थियो, कतिलाई जलन भएको थियो, ए बेलुन माइक्रो बढ्यो, बेलुन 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 भन्छ होइन, कतिलाई के हुन्छ। हेटेड बुल मार्केट भन्छ यसलाई। जब बुलिस सुपर बुल हुन्छ नि मार्केट, जब सुपर बुलिसनेसमा जान्छ नि, करेक्सनको गुन्जाइसै दिँदैन नि, त्यस्तो बेलामा धेरै मान्छेलाई टाउको दुखाइ हुन्छ कि जो मार्केटको टेस्ट लिन पाइरहेको छैनन् होइन। उनीहरूले स्क्रिन हो बढेको छ बढेको छ, टाउको दुखिसक्यो बा बेचेर बसेको छ, टाउको दुखिसक्यो, करेक्सनै हुँदैन, किन्नै पाउँदैन होइन। एनालिस्ट भन्नेहरू हाम्रो सरहरू, विष्णु सरहरू, बस्याल सरहरू 2200 आउँछ भन्नुभएको थियो, आउँदै आउँदैन होइन, झन् माथिका माथि जान्छ। यो रुल ल्यायो मान्दैन, अस्ति ब्याङ्किङ त्यो एनआरबीले रुल ल्यायो, निर्देशिका ल्यायो, त्यही पनि मार्केटले पचाइदियो। अर्को फेरि कुनै आज धितोपत्र बोर्डको अध्यक्षले बोलिरहेछ, फेरि यो पनि पछाइदिन्छ। मार्केट हो सुपर बुलिसनेसमा छ, स्कोप यति बढेको छ, 50वटा ब्रोकरको हातबाट मार्केट बिस्तारै बाहिर हामी जस्तो सर्वसाधारणको हातमा पुगेको छ। हाम्रो हातमा छ नि त अहिले टिएमएस होइन। हामीलाई रिस उठ्यो भने हामीले बवालसँग सेलिङ प्रेसर दिन सक्छौँ।
बेचिदिन सक्छौँ। हामीलाई मन परेन, ल स्टक मार्केट जेसुकै होस् भन्ने लाग्यो भने हामी मास साइकोलोजीलाई त्यो लाग्यो, हजुरहरू जति लाइभ हेर्दै हुनुहुन्छ मलाई सबैलाई त्यो लाग्यो भने सबले बेचेर हिँड्छौँ होइन, बेचिदिन्छौँ एकछिनमा। के भएर हाम्रो हातमा छ नि, ब्रोकरलाई कल गर्नु परेन, ब्रोकरले बिकेन भन्दैन, के भन्दैन, हामीले बेचिदिन्छौँ, डङ्का डङ्क सेलिङ प्रेसर दिन्छौँ। किन्न मन लागेको अहिले त झन् अनलाइन एक्सेसको कारणले कोरियाबाट कति किन्नुहुन्छ, अमेरिकाबाट किन्नुहुन्छ, अस्ट्रेलियाबाट किन्नुहुन्छ होइन, बाहिरको पैसा आइरहेको छ, रेमिटेन्सको पैसा किन्नुहुन्छ होइन, उहाँहरूले डङ्का डङ्क आफै बाई अर्डर हाल्नुहुन्छ भन्ने मार्केट फ्री भएको छ अहिले, फ्री फ्री साँडे फ्री भएको छ, कसैले बाँधेर बाँधिनेवाला छैन। त्यसैले यस्तो बेलामा मार्केट सुपर बुलिसनेस जब हुन्छ त्यस्तो बेलामा केही नेगेटिभ माइन्डेड मान्छेहरू, रेगुलेसनमा बसेका मान्छेहरू, ठुल्ठुला मान्छेहरू यस्ताले अनेक प्रपञ्च गर्छन् घटाउनलाई, किन्नलाई है, कहिलेकाहीँ घटाउनलाई अनेक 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 प्रपञ्च गर्छन् उनीहरूले। यस्तो बेलामा भन्छ हेटेड बुल मार्केट भन्छ यसलाई। जब मार्केट एकदम नामबाटै सम्झिनु होला, हामीले हेट गर्ने होइन कि एक्चुअल मार्केटका हामीले जो हामी पार्टिसिपेन्टले हेट गर्ने होइन कि जसलाई मार्केट बढेको मन पर्दैन उनीहरूले हेट गर्ने गरी मार्केट बढ्छ नि, हो त्यसलाई के भन्छ, हेटेड बुल मार्केट भन्छ। अहिलेको हाम्रो अवस्था पनि त्यही हो, इन्डियन मार्केटको अवस्था पनि त्यही हो। ख्याल गर्नु होला, मार्केट सुपर बुलिसनेसमै हो। स्वाभाविक करेक्सन त आउँछ नै, भोलि पनि हुनसक्छ, पर्सि पनि हुनसक्छ, अर्को 2 हप्तापछि पनि हुनसक्छ, एक हप्तापछि पनि हुनसक्छ। त्यो त न मैले भन्न सक्छु न हजुरले भन्न सक्नुहुन्छ, कसैले पनि भन्न सक्दैन। यो संसारमा कोही माइकालाल छैन कि भोलिबाट करेक्सन हुन्छ र भोलिबाट मार्केट अप हुन्छ भनेर भन्न सकोस् है। कुनै पनि टेक्निकल्ली अलिअलि ट्रेन्ड रिभर्सल हो कि भन्ने खालको हेर्न चाहिँ सकिन्छ कहिलेकाहीँ सर्ट टर्म ट्रेन्डको लागि। लङ टर्ममा बुलिस हो। मैले अस्तिको लाइभमा भनेको थिएँ यहाँहरूलाई मैले भनेको थिएँ कुनै पनि स्टक लसमा नबेच्नु होला भनेर, जस्तो सुकै झन्डीमार भए पनि लसमा, माइक्रो फाइनेन्स त लसमा बेच्दै नबेच्नु होला, यति पछुताउनुपर्छ। माइक्रो फाइनेन्स अहिले बेच्नेहरू, लसमा बेच्नेहरू है, प्रफिट बुक गरेर फेरि इन्ट्राडेमा अथवा 1-2 दिनमै करेक्सन भएको बेला किन्न सक्नुहुन्छ भने ओके आफ्नो हिसाबले, तर नबेच्नु होला लसमा है। माइक्रो फाइनेन्स बढ्न बाँकी नै हो, बोनसको सिजन त आउनै बाँकी छ नि होइन, हेरौँला नि त्यतिखेर के हुन्छ। त्यही भएर मैले भन्न खोजेको जस्तो सुकै झन्डीमार स्टक भए पनि बढेको छ यो बिचमा। म अस्ति लेटेस्ट लाइभ आएपछि मैले जुनसुकै स्टक होल्ड गर्नु होला भनेको थिएँ, जस्तो स्टक पनि बढेको छ। बढेको छैन भने भन्नुहोस् है, फेरि बढ्छ, केही दिनपछि बढ्छ। सकुनी बन्नु पर्यो भन्नुभएको छ, बन्नुहोस्, सकेसम्म बन्नुहोस्, सबैजना बन्नुहोस्। सकुनी सकुनी बिचको रेस अनि मजा आउँछ। त्यसपछि इन्ट्राडे ट्रेडिङ आउला नि बिचमा सबै सकुनीको लागि है। मैले के भने हेटेड बुल मार्केट, जब मार्केट सुपर बुलिस हुन्छ त्यसपछि धेरै नेगेटिभ माइन्डेड मान्छेहरू जसलाई मार्केट बढेको मन पर्दैन उनीहरूलाई टाउको दुख्न थाल्छ। यो सिचुएसन हो, यो अहिलेको सिचुएसन। करेक्सन भए पनि अब खासै हुँदैन, फेरि अर्को हायर लो बनाउँछ, फेरि माथि गइहाल्छ। के छ र, बुलिस मार्केट हो, 3 दिन करेक्सन होला है, 4 दिन करेक्सन होला। हाम्रो मार्केट सुपर बुलिस नै हो। 25 वर्षको हेर्नुभयो भने सुपर बुलिस हो दामोदरजी है। हाम्रो मार्केट 25 वर्षको ट्रेन्ड लाइन खिचेर हेर्नुभयो भने सुपर बुलिसमा छ, इकोनोमी नै। इन्डियाको पनि सुपर बुलिसनेसमा छ है। बिचको कहिले यो बिचको जस्तो 2 दिन 3 दिन 3-3 वर्षमा आउने बुलिस भनेको यो फेज मात्रै हो, बिचमा करेक्सन हो त्यो। तर लङ टर्ममा हेर्नुभयो, 10 वर्षको ट्रेन्डमा हेर्नुभयो भने मार्केट बुलिस हो, इकोनोमी नै बुलिस हो हाम्रो। एसियाको चाइना, इन्डिया, साउथ एसिया सबै हेर्नुभयो भने जापान, युरोप, अमेरिकाको चाहिँ टप लाग्न लागेको, जापानको बियर मार्केट हो, युरोपको बियर मार्केट हो, ख्याल गर्नु होला है। र मैले भने हेटेड बुल मार्केट र वाल अफ वरिज भन्ने हुन्छ एउटा, चिन्ता कि वाल भन्छ मेरो एउटा गुरुले भन्नुहुन्छ, इन्डियन गुरुले। यो जब जब मार्केट बढ्दै जान्छ बढ्दै जान्छ त्यसपछि सबको यो के हुन्छ भने ट्रेडरहरू, स्पेसल्ली सर्ट टर्म ट्रेडरहरू 20% 30% प्रफिट भयो भने एकदम छटपटाहट हुन्छ, ल कहिले करेक्सन होला, बेचौँ कि के गरौँ भन्ने हुन्छ। प्रफिट खाने क्षमता पनि बनाउनु पर्छ है।
प्रफिट पचाउने क्षमता पनि 20% हुने बित्तिकै 2%को करेक्सनमा डराउन थाल्नुहुन्छ भने हजुरको पार्ट भनेको 20% मात्रै हो है। 20% बढ्छ, 5% करेक्सन हुन्छ, 10% करेक्सन होला, फेरि अर्को 20% बढ्छ। हजुरले त्यो 10% करेक्सनको डरमा अगाडिको 20%लाई बिर्सिनुहुन्छ र अगाडिको 20% छुटाउनुहुन्छ। त्यस्तो नगर्नु होला। ब्याङ्कहरू मैले अस्ति पनि भनेको थिएँ, ब्याङ्कहरू योभन्दा अघिल्लो बुलमा राम्रो पर्फर्मेन्स गरेको थियो, किनभने क्यापिटल थोरै थियो। ब्याङ्कहरू राम्रो सेक्टर हो, सेफ जोनमा छन्, बढ्छन् नै, अल्टिमेट ब्याङ्कहरू बढ्नै बाँकी हो, तर सप्लाई धेरै छ। यतिखेर ब्याङ्कमा बुलिसनेस अलिकति वेट गर्नु पर्ने हुनसक्छ है, अलिकति वेट गर्नुपर्ने हुन्छ ब्याङ्कमा, तर सेफ लगानीको क्षेत्र हो। र मैले भने वाल अफ वरिज भन्दै थिएँ, चिन्ताको वाल भन्छ मेरो गुरुले, त्यो भन्नुहुन्छ। जब जब मार्केट बढ्दै जान्छ, अब भोलिबाट करेक्सन हुने हो कि बियरमा जाने हो कि लामो करेक्सन हुने हो कि ला घट्ने हो कि भन्ने हुन्छ, चिन्ता बढ्दै जान्छ, चिन्ता बढ्दै जान्छ। त्यो सिडी जस्तै हुन्, सिडी जस्तै चिन्ताहरू रेगुलेटरले रेगुलेसनहरू टाइट पार्दै जान्छ। ती सबै वालहरू क्रस गर्दै गर्दै बुल मार्केट अगाडि नै जाने हो। वाल अफ वरिजहरूलाई कटाउँदै कटाउँदै क्रस गर्दै मार्केट अगाडि नै जाने हो। सर मार्केट घट्दा नि फाइदा? यस, मार्केट घट्दा नि फाइदा हुन्छ नि त कसैलाई, होइन र? कोही क्यास पोजिसनमा हुनुहुन्छ, किन्न खोज्नु भएको छ भने त घटेकै बेला उहाँलाई घटे नै फाइदा हो नि त, मार्केट घटेमा फाइदा हो है। र वाल अफ वरिजको पनि मैले भने करेक्सन नेचुरल हो है। असाढमा पानी पर्छ भन्नलाई केही कुरा चार्ट हेर्नु पर्दैन नि, टेक्निकल इन्डिकेटर हेर्नु पर्दैन नि। त्यस्तै बुल मार्केट हो, मार्केट बढ्ने नै हो, मजाले बढ्ने हो र बिचमा करेक्सन हुनलाई स्वाभाविक करेक्सन कसैले नचाहे पनि चाहे पनि कसैले भन्दैमा आउने होइन, भन्दैमा नआउने होइन, अकस्मात आउन सक्छ, भोलि आउँछ भनेर कसैलाई पनि थाहा हुँदैन। करेक्सन आउँछ, स्वाभाविक करेक्सन नआत्तिनु होला कहिले पनि। र अहिलेको मार्केट सुपर बुलिस हो, किन भन्दाखेरि डबल बुल पनि आउन सक्छ है यसपालि। हामीले सोचेको बुल पिरियडभन्दा अझ लङ्गर पिरियडसम्म बुल जान सक्छ, किनभने अनलाइन हेर्नुहोस् त, अनलाइन एक्सेस नभएको भए मलाई जहाँसम्म लाग्छ अहिले धेरैजना धेरै यङ मान्छेहरू इन्ट्री गर्नुभएको छ स्टक मार्केटमा। यो यङ मान्छेहरूलाई अट्र्याक्ट गर्नलाई चाहिँ यो हाम्रो अनलाइन प्लेटफर्मले धेरै नै हेल्प गरेको छ। यद्यपि अनलाइनलाई अलि सुधार गर्नुपर्ने छ, त्यसमा पनि सकुनीहरूले कहिलेकाहीँ अनलाइन टिएमएसमा पनि गेम खेल्छन्, तर त्यो सर्ट टर्म हुन्छ, नआत्तिनु होला है, नआत्तिनु होला। र मैले यति भने र अर्को कुरा म भन्छु, एउटा इम्पोर्टेन्ट कुरा भन्छु, एकदमै इम्पोर्टेन्ट कुरा, सबैले रियाक्सन गर्नु होला। लास्टमा म एउटा इम्पोर्टेन्ट कुरा भन्छु र यहाँहरूको कमेन्टमा जानै बाँकी छ, नआत्तिनु होला, हामी कमेन्टमा पनि जान्छौँ। नआत्तिनु होला, एकछिन कमेन्ट एकछिनमा लिन्छु, रियाक्सन गर्नु होला, एकछिन रियाक्सन गर्नु पुगेन। र म एउटा कुरा लास्टमा एउटा कुरा भनिसकेपछि म यहाँहरूको कमेन्ट, इन्डिभिजुअल कमेन्ट म लिन्छु, रियाक्सन गर्नु है। एउटा मल्टिब्यागर स्टक भन्ने सुन्नुभयो होला, मल्टिब्यागर स्टक भन्ने सुन्नुभयो होला, सुन्नुभएको छ? कतिले सुन्नुभएको छ लिनु त? ट्रेनिङ लिन मन छ भन्नुभएको छ। मैले एउटा अनलाइन प्लेटफर्म गराउन खोजेको हो ट्रेनिङको लागि, र यो लकडाउन भयो, लकडाउनले गर्दा मेरो यो कम्पनी मार्फत नै गरौँ भनेर गर्न खोजेको प्यानमा गएर अड्किरहेछ, त्यसैले पछि गरौँला, नआत्तिनुहोस्। म अनलाइनमा के अरे यो लाइभमा आउँछु, पछि ट्रेनिङ नै लिन सक्नुभयो भने अझ बेटर। सकुनी भनेको के हो बुझ्नु भएन भन्नुहुन्छ परू, अहिले भर्खरै आउनुभयो होला पारुजी। योभन्दा यो लाइभ बिचमा सकियो भने लाइभको सुरुमा हेर्नुहोला, सुरुदेखि एकचोटि हेर्नुहोला, सकुनी बुझ्नुहुन्छ। र मैले भन्नु खोजेको यस अनलाइन नभएको भए कारोबारै हुन्थेन। लाइभ बिचबिचमा डिस्टर्बेन्स भएको छ भन्नुभएको छ। मल्टिब्यागर स्टक भन्ने सुन्नुभएको छ यहाँहरूले? सुन्नुभएको छैन है? मेरोमा कमेन्ट अलि ढिला आउँदो रहेछ होइन? हजुर, सुन्नुभएको छैन है? ओके, मल्टिब्यागर स्टक भनेको चाहिँ के हो भने जुन स्टक 5 गुणा, 10 गुणा, 15 गुणा, 20 गुणा हुन्छ नि, त्यस्तो स्टकलाई मल्टिब्यागर स्टक भनिन्छ है। बुझ्नुभयो? जुन स्टक धेरै टाइम्स प्रफिट दिन्छ नि, धेरै टाइम्स, हजुर जुमबाटै दिने हो, तर पर्सनल नगरौँ भनेर एउटा कम्पनी थ्रु गयो भने बेटर। म लाइभ त आइ नै हाल्छु बेला बेला है। मैले भनेको हेर्नुहोस्, मल्टिब्यागर स्टक भनेको मल्टिब्यागर स्टक जुन स्टकले यहाँलाई मल्टिपल टाइम्स प्रफिट दिन्छ नि। हाइड्रोमा हेर्नुभयो भने एचआइडिसिएल हेर्नुहोस्, 130 रुपियाँको एचआइडिसिएल 600 रुपियाँ पुग्यो, अलमोस्ट 5 टाइम्स दियो। एनआरआइसी हेर्नुहोस्, 350को एनआरआइसी 1800 पुग्यो। एचडिएल हेर्नुहोस्, 1200को एचडिएल अलमोस्ट 5000 पुगेर फेरि 50% बोनस दियो। भनेको जुन स्टकले यहाँलाई 5 गुणा, 10 गुणा, 15 गुणा प्रफिट दिन्छ त्यस्तो स्टकलाई मल्टिब्यागर स्टक भनिन्छ, मल्टिब्यागर स्टक भनिन्छ, जसले यहाँलाई धेरै गुणासम्म प्रफिट दिन सकिन्छ, दिन सक्छ है मल्टिब्यागर स्टक। र मल्टिब्यागर स्टक किन्ने र मल्टिब्यागर स्टक होल्ड गर्ने चाहना सबैलाई हुन्छ, सबैलाई हुन्छ। तर के भने थाहा हुँदैन, कुनै स्टकको निधारमा त लेखेको हुँदैन, टेक्निकल चार्टमा पनि लेखेको हुँदैन, फन्डामेन्टलको त्यो अगाडि लेखेको पनि हुँदैन। यो मल्टिब्यागर स्टक हो, यसले तँलाई यो स्टक किनिस् भने मैले तँलाई 5 गुणा प्रफिट दिन्छु भनेर कुनै स्टकले हजुरलाई भन्दा पनि भन्दैन है, भन्छ त भन्दैन नि। Multibagger stock yes, just like STC 400बाट 10,000 पुग्यो, मल्टिब्यागर स्टक जसले दसौँ गुणा प्रफिट दिन्छ, पाँचौँ गुणा प्रफिट दिन्छ। अब लाइभ अड्की अड्की आएको छ भन्नुभएको छ, लाइभ अड्किरहेछ अरे। ओके, मल्टिब्यागर स्टक कसरी थाहा पाउने भन्दाखेरि थाहा हुँदैन, थाहा हुँदैन कहिले पनि। हजुरले 10वटा स्टक सेलेक्ट गर्नुभयो भने त्यसबाट दुईवटा स्टक, तिनवटा स्टक मल्टिब्यागर स्टक पर्न सक्छ। बिचमा थाहा हुन्छ जुन स्टकले हजुरलाई राम्रो प्रफिट दिन्छ, 20 गुणा, 30 गुणा, एउटा 45 डिग्रीको एङ्गल बनाएर जुन ग्राफमा अगाडि बढेको हुन्छ, 2 दिन करेक्सन हुन्छ, फेरि बढ्छ, करेक्सन हुन्छ, बढ्छ, राम्रो मोमेन्टम लिइरहेछ भने त्यस्तो स्टकहरू मल्टिब्यागर स्टक हुन्छन्। सुरुमै कुनै पनि स्टक मल्टिब्यागर स्टक भनेर थाहा हुँदैन। हजुरले त्यो स्टक किन्दा किन्दा थाहा भएर सुरुमै थाहा हुँदैन, बिचमा एउटा कहावत छ, म भन्छु ल है, नहाँस्नु होला नि, एउटा छ कि जिन्दगी है एक जुआ, कभी जीत कभी हार भी, यहाँ दुश्मनों को भीड़ में मिल जाएंगे यार भी, तू खेलता जा खेलता जा, बाजी बाजियो पे बाजी भन्छ कि। जस्तो जिन्दगी एक जुआ, कभी जीत कभी हार भी, यहाँ दुश्मनों को भीड़ में मिलता है यार भी भन्छ कि। दुश्मनहरूको भिडमा पनि यार भी, यार हुन्छ नि, बेस्ट फ्रेन्ड मिल्छ अरे कि। भनेको 10वटा स्टक यहाँहरूले खेलिराख्नु भएको छ, किनिराख्नु भएको छ भने त्यो मध्ये कुनै पनि दुईवटा स्टक मल्टिब्यागर हुनसक्छ, कुनै एउटा स्टक मल्टिब्यागर हुनसक्छ है। 100% त बढी नै हाल्छ सोभितजी, 100% सबै बढ्छ। सबै स्टक मल्टिब्यागर हुन सक्दैनन्, कुनै कुनै स्टक मल्टिब्यागर हुन्छन्। यहाँहरूले पत्ता लगाउन सकिँदैन, कसैले पनि पत्ता लगाउन सक्दैन। त्यो बिस्तारै जुन स्टकले राम्रो लङ टर्म, जस्तो राधी हेर्नुहोस्, बिचमा लङ टर्म प्रफिट दिँदै जान्छ, एउटा 45 डिग्रीको एङ्गल बनाएर कुनै पनि चार्टमा त्यो स्टक अगाडि बढ्छ भने त्यो स्टकलाई मल्टिब्यागरको रूपमा लिन सक्नुहुन्छ। मैले भनेको बुझ्नुभयो? कभी जीत कभी हार भी, दुश्मनों को भीड़ में मिल जाएंगे यार भी।
भनेको त्यो यो भिडमा मिल्छ, थाहा हुँदैन, कसैलाई पनि थाहा हुँदैन यो मल्टिब्यागर स्टक हो भन्ने कसैलाई थाहा हुँदैन, तर भेटिन्छ, भिडमै भेटिन्छ। एउटा इक्जाम्पल भन्छु, यहाँहरूको बेस्ट फ्रेन्ड सम्झिनुहोस्। एउटा बेस्ट फ्रेन्ड, हजुरको बेस्ट फ्रेन्ड सम्झिनुहोस्। त्यो बेस्ट फ्रेन्ड हजुरले सुरुमा भेट्दा ख्याल गर्नुभएको थियो यो मेरो लाइफ टाइमको बेस्ट फ्रेन्ड हुन्छ भन्ने? सुरुमै थाहा भएर बेस्ट फ्रेन्ड भएको त होइन नि, हो त? होइन नि, होइन नि। हजुरहरूको बेस्ट फ्रेन्ड होला कोही, त्यो बेस्ट फ्रेन्ड, त्यो असल मित्र सुरुमा पहिलो भेटमै यो मेरो जिन्दगीको असल मित्र हुन्छ भन्ने थाहा थियो त? थिएन नि। पछि सङ्गत गर्दै जानुभयो, सङ्गत गर्दै जानुभयो, उसले हजुरको कुरा बुझ्यो, हजुरले उसको कुरा बुझ्नुभयो, कुराहरू मिल्यो, ट्युनिङ मिल्यो, सबै मिल्यो। पछि अहिले बिस्तारै असल मित्र बन्यो कोही पनि। त्यस्तै मल्टिब्यागर स्टक पनि थाहा हुँदैन, जुन स्टकले प्रफिट दिँदै गर्छ त्यस्तो स्टक नफुत्काउनु होला, मल्टिब्यागर हुनसक्छ। जुन स्टक अलरेडी 2 गुणा भएको छ, राम्रो प्रफिट दिएको छ यहाँलाई, करेक्सनमा छ, ल बढ्न थालेको छ भने ल अलरेडी 2 गुणा बढिसक्यो अब लिन्न भनेर नछोड्नु होला, त्यही स्टक के थाहा मल्टिब्यागर हुनसक्छ। मैले भनेको बुझ्दै हुनुहुन्छ? हेर्नुहोस्, एसटिसी 400मा किन्नेहरूले 3000मा बेचेको होलान्, 3500मा किनेनन् होला, ल 400को स्टक 3500 भइसक्यो म किन्दिनँ भनेर है। तर त्यही स्टक मल्टिब्यागर बन्यो अन्तिममा। हेर्नुहोस्, कुनै पनि स्टक 10 गुणा हुनलाई पहिला त 2 गुणा हुनुपर्छ नि, पर्छ कि पर्दैन? कुनै पनि स्टक 10 गुणा हुनलाई पहिला 2 गुणा हुनैपर्छ, 10 गुणा हुनुभन्दा अगाडि त 2 गुणा हुनु पर्यो नि। त्यसैले कुनै स्टक 2 गुणा हुन्छ भने त्यो स्टक 10 गुणा हुने चान्सेस हुन्छ। पहिला त्यो भएर बढिसक्यो, महँगो भइसक्यो भनेर कुनै स्टकलाई व्यवस्था नगर्नु होला। कुनै स्टक राम्रो राम्रो प्रफिट दिइराखेको छ भने, करेक्सनको बेला नछोड्नु होला कुनै स्टकले है। त्यस्तो स्टकहरू मल्टिब्यागर स्टक हुन्छ। र आजलाई मेरो कुरा यति नै। यहाँहरूलाई मैले कतिको मोटिभेट गर्न सकेँ। बुलिस मार्केट हो, करेक्सन जुनसुकै बेला पनि हुनसक्छ, स्वाभाविक करेक्सन, नआत्तिनु होला। कुनै पनि स्टक लसमा सेल नगर्नु होला, मैले भनिहालेँ। र यहाँहरूको इम्पोर्टेन्ट कमेन्ट छ भने भन्नुहोला। कुनै पनि सिङ्गल स्टक, कुनै पनि सिङ्गल इन्डिभिजुअल स्टक लसमा सेल नगर्नुहोला। एनआरआइसीले डुबाउँदैन, नआत्तिनु होला। एफएमडिबिएल, एसपिडिएल लिन सक्नुहुन्छ, एफएमडिबिएल करेक्सनमा लिनुहोला, छ भने होल्ड गर्नुहोला। कमेन्ट गर्दै जानुहोस्, म फटाफट भन्छु है। है छ भने एनआरआइसीले डुबाउँदैन, नआत्तिनु होला, टुप्पामै गएर किन्नुभएछ है। एनआरआइसी राम्रो एकुमुलेसन भइरहेछ, एनआरआइसी बढ्छ। यो बिचमा करेक्सन भए पनि यो करेक्सन पछि एनआरआइसी राम्रो बढ्न सक्छ है। एनआरआइसी पनि मल्टिब्यागर स्टक बढ्न सक्छ, ख्याल गर्नु होला नि, फेरि बेच्नु होला लसमा, बढ्छ। माइक्रो फाइनेन्स त अल्टिमेट बढ्ने नै हो, राम्रो सेक्टर हो। मैले योभन्दा 3 महिना अगाडितिरको लाइभमा, 2 महिना अगाडितिरको लाइभमा माइक्रो फाइनेन्स किन्नुहोस् किन्नुहोस् भनेर मैले धेरै भनेको थिएँ। त्यतिखेर एफएमडिबिएल चाहिँ स्टिल बढ्न बाँकी छ। अलमोस्ट अल माइक्रो फाइनेन्स मैले भनेको प्राइसबाट 30% 40% राम्रो राम्रो प्रफिट दिएको छ र प्रफिट पनि खाइसक्नु भयो। र मैले अस्ति लास्ट टाइममा माइक्रो फाइनेन्स नकिन्नु होला भनेको थिएँ योभन्दा सेकेन्ड लास्टको के अरे लाइभमा, र त्यो दिन टप लागेको थियो, फेरि लसमा सेल नगर्नु होला भनेको हो, फेरि बढ्दैन भनेर नकिन्नु होला नभनेको भनेको होइन। किनभने किन्ने बित्तिकै करेक्सनमा गयो भने साइकोलोजिकली अलिकति प्रेसर हुन्छ, अरूतिर ट्रेन्ड आइरहेको बेला माइक्रो फाइनेन्स बढ्छ नै, अल्टिमेट बढ्छ, एकुमुलेसन भइरहेको हो, करेक्सनमा जान दिनुहोस् केही समय, बिर्सिनु होला। डिडिबिएल, एसआइसिएल, एनएलआइसी बिर्सिनु होला। माइक्रो फाइनेन्स अहिलेलाई छ भने होल्ड गर्नु होला, तल आएको बेला थप्नु होला। माइक्रो फाइनेन्स अल्टिमेटली नेप्सेको अल टाइम फेभरेट सेक्टर हो, बुलिस जर्नीमा नआत्तिनु होला, राम्रा राम्रा कम्पनीहरू छन् है। माइक्रो फाइनेन्स, एनएलआइसी प्रिन्ट, एचपिपिएल भन्नुभएको छ, सबै स्टक बढ्छ। एनएलआइसी राम्रो स्टक हो। अपी एकेपिएल भन्नुभएको छ, कर्नरिङ स्टक हुन्, बढ्छन् नै, बढ्छन्, जुनसुकै स्टक पनि बढ्छ। एनएलआइसी, डिडिबिएल, एसआइसिएल, एसआइसिएल अस्ति बढेको थियो, 1900 हुँदा मैले भनेको थिएँ, 2100, 2200, 2300 पुग्यो, प्रफिट बुक गर्नुभयो होला। मैले 1900 हुँदा मैले भनेको भोलिपल्ट किनेको थिएँ, न्युज आएको थियो, मैले स्टिल प्रफिट गरेर नै बुक गरिसकेँ म्याम, यहाँले के गर्नुभयो? र एनसिसिबी ब्याङ्कहरू अहिलेलाई नातिनु होला। ब्याङ्कहरू छ भने केही पर्सेन्ट पोर्टफोलियोको केही पर्सेन्ट अनएक्सपेक्टेड मार्केट क्र्यासको लागि, एकदम वर्स्ट अफ the worst केसको लागि सेफ जोनमा राख्नलाई, मार्केट को एकदमै नसोचेको केसमा के होला भन्ने रिस्क नलिनलाई ब्याङ्कमा केही पर्सेन्ट पोर्टफोलियो राख्नु होला नै, पार्किङ गरेर राख्नु होला पोर्टफोलियोलाई। एनसिसिबी पनि त्यही हो। एमएनबिबिएल ट्रेन्डमा छ, एमएलबिबिएल, एमएनबिबिएल, डेभलपमेन्ट ब्याङ्क, फाइनेन्स सबै ट्रेन्डमा छन्। भोलिको हाइकमा अलिकति पार्सियल प्रफिट बुक गर्नु होला। अब अलमोस्ट 50%, 30 50%, 30देखि 50% बढिसकेको छ फाइनेन्स र डेभलपमेन्ट ब्याङ्क सेक्टर। र अब जुनसुकै बेला पनि करेक्सन अथवा टप लाग्न सक्छ। तर यद्यपि आज डेभलपमेन्ट ब्याङ्कको भोल्युम हेऱ्यो भने ब्रेकआउट भएको छ, नआत्तिनु होला। भोलिको अब बिस्तारै प्रफिट बुक गर्न पनि सक्नुहुन्छ सर्ट टर्मको लागि। जिबिबिएल, एलबिबिएल, एमएनबिबिएल जति पनि डेभलपमेन्ट ब्याङ्क छन् बिस्तारै पार्सियली प्रफिट बुक गर्दै जानु होला। नयाँ बाई चाहिँ अब अलिकति रिस्क हुनसक्छ, लङ टर्मलाई होइन सर्ट टर्मलाई रिस्क हुनसक्छ, किनभने अलमोस्ट 30देखि 50% यो बिचमा दिएको छ र बढिसकेपछि करेक्सन त हुन्छ नै है। र यहाँ युएमएचएल भन्नुभएको छ, हाइड्रो पावर सेकआउट भएको हो, हाइड्रो पावर बढ्न बाँकी नै छ, नआत्तिनु होला। हाइड्रो पावरले लङ टर्ममा जलवा देखाउने नै बाँकी छ। यसो भन्दैमा फेरि यहाँहरू सबैजना गएर हाइड्रो पावरमा नकिन्नु होला, जसले अलरेडी 500, 600, 700, जस्तो मेरो केसमा भन्नुहुन्छ भने मैले 900% मेरो पोर्टफोलियो बनाइसकेको छ यो बिचमा बुल सुरु भएपछि। अब हेर्नुहोस् मार्केट क्र्यासै भयो कुनै दिन है, मार्केट क्र्यास भयो, मैले त हेर्नुहोस् नेगेटिभ सर्किटमा पनि फालिदिन सक्छु। 20%, 30%, 40%, 50%, 100% लसमा पनि मैले पोर्टफोलियो फ्याँकेर म निस्किन सक्छु, किनभने मैले अलरेडी 800, 900% बनाइसकेँ मेरो पोर्टफोलियो। इमेजिन गर्नु त, मैले 100% लस त के हो र मेरो लागि। त्यही भएर हाइड्रो पावरमा ब्याटिङ खेल्न जानु होला ट्रेडरहरू, जलवा हुनेवाला छ, राम्रै जलवा हुनेवाला छ हाइड्रो पावरमा। अझै बिचमा करेक्सन होला, नआत्तिनु होला। र 3400, 3300, 3400सम्म यही पटक टार्गेट देख्छु म। गेम सकुनीले चेन्ज गरेन भने, बिचमा सकुनीले हाइड्रो पावरमा गेम चेन्ज गरेन भने यो बिचमा आजको सेकआउट होला, सायद सेकआउट पछि फेरि बढ्ने नै होला। बढिसकेपछि 3400, 3500सम्म, 3300, 3400सम्म हाइड्रो पावर इन्डेक्स जानुपर्ने हो, अझै हाइड्रो पावर इन्डेक्स जानुपर्ने हो। र ट्रेडरले, सार्प ट्रेडरले, गेम खेल्ने, बेटिङ खेल्नेहरूले खेल्नु होला हाइड्रो पावरमा। केएसबिबिएलमा भोलि बढ्यो भने अलिअलि बुक गर्दै जानु होला। डेभलपमेन्ट ब्याङ्कमा स्टिल ट्रेन्ड बाँकी नै छ, आज ब्रेकआउट भएको छ भोल्युमसहित। शिवम सिआइटी भन्नुभएको छ, शिवम म्यानुफ्याक्चरिङ हो, अहिले चलेको छैन, नआत्तिनु होला, बढ्छ नै। शिवम एकुमुलेसन भएर बसिरहेको छ, आत्तिएर फाल्नु होला नि फेरि यसपटकको अबको मार्केटको करेक्सन पछि। शिवम सिआइटी एनआरआइसी राम्रो बढ्छन्। सिभिल भन्नुभएको छ, राम्रो सस्तो ब्याङ्क हो, नआत्तिनु होला, बढ्छ नै, सेफ लगानी हुनसक्छ। एनआइसिएल कस्तो होला भन्नुभएको छ, एक्ज्याक्टली मैले भन्न सक्दिनँ, यही यस्तो राम्रो नराम्रो फन्डामेन्टल्ली बुल हो, सबै स्टक बढ्छन्, नआत्तिनु होला। किन्न खोज्नु भएको छ भने, नयाँ बाई गर्न खोज्नु भएको छ भने, चल्न थालेको ट्रेन चलेको, ट्रेन सुरु भएको, जुर्बुराउन थालेको, उठेर कुद्न थालेको बडी ल्याङ्ग्वेज हेर्नु होला, चार्टमा बडी ल्याङ्ग्वेज हेर्नु होला, उठेर कुद्न थालेको स्टकहरूमा चढ्नु होला है। उठेर घोडा जब उठ्छ नि, सुतेको घोडामा नचढ्नु होला, उठेको घोडामा जब घोडा कुद्न थाल्छ घोडामा चढ्नु होला। नयाँ बाई हो भने, पुरानो बाई गरिसक्नु भएको छ भने होल्ड गर्नु होला जुनसुकै स्टक। यस एकमुष्ट सबै राम्रो है। अप्पर पनि अप्पर है, अपरले अत्याइरहेको छ धेरैजनालाई, कुन दिन ब्लास्ट हुन्छ अनि फेरि टुवा पारिदिन्छ अपरले है। एमएचएनएल पनि त्यही हो, आज करेक्सन हो, नआत्तिनु होला, फेरि बढ्छ नै। मैले हाइड्रो भनिहालेँ, हाइड्रोको जलवा हेर्नै बाँकी छ है। पिआइसिएल जति पनि स्टक नआत्तिनु होला। नयाँ बाई गर्न खोज्नु भएको छ भने प्री ओपनको बारेमा रिक्वेस्ट गरेको खै त प्री ओपन भन्नुभएको छ, प्री ओपन 5%सम्म फ्लक्चुएसन गराएर कारोबार गरिन्छ, सकुनीहरूको लागि हो स्पेसली प्री ओपन है। सकुनी ओके, यति नै हो। र अप्पर पनि बढ्छ नै। मैले केही हेरेको छैन, हजुरको कमेन्ट हेरेको छु, यति नै हो। र मैले आजलाई लाइभ सेसन इन गर्छु। कुनै स्टक बाई सिजिएच पनि बढ्छ, नआत्तिनु होला। मैले भने नयाँ बाई गर्न खोज्नु भएको छ भने ट्रेन चलेको, कुन ट्रेन चलिरहेछ र उठेको घोडामा चढ्नु होला, सुतेको होइन है। सुतेको हो भने गर्न सक्नुहुन्छ। ठुलो किता लिने भोल्युममा खेल्नुहुन्छ, 10,000 20,000 30,000 किता खेल्नुहुन्छ भने सुतेको स्टकमा किन्नु होला। सुतेर बसेको हुन्छ नि, already support line, strong support line बनाएर। होटेल त अहिले बियरिसमा हो, बिचबिचमा अलिकति हाइक हुन्छ, अल्टिमेट बियरिसै हो होटेल है, नझुक्किनु होला होटेलमा। होटेल सेक्टर सिजिएस बाहेकहरू अल्टिमेट बियरिसमै हो, बिचबिचमा हाइक हुन्छ, डाउन ट्रेन्डमा पनि हाइक हुन्छ। हाइक हुँदा ट्र्यापमा नपर्नु होला, हुन दिनु होला है। छ भने बुक गर्नु होला, होटेल बियरिसमै हो। र जुनसुकै स्टक निफ्रा बढ्छ नै, निफ्रा बढ्छ, लजिक छ। विकास ब्याङ्क एभ्री स्टक 500 क्रस हो कि सर? अल्टिमेटली हो नै, तर बिचमा करेक्सन पनि हुन सक्छ है। र आजलाई यति गरौँ। बिपिसिएल सबै स्टक जलवा देखाउने बाँकी छ। भाउ यति ठिक हो भन्ने कसरी थाहा पाउने भन्नुभएको छ, त्यसको लागि सबिजी है बिस्तारै गर्दै गरौँला नि। र आजलाई यति गरौँ, 9:30 भयो। यहाँहरूको समय लिएँ, टाइम लिएँ, कतिले आज है आज बुझ्नुभयो होला, धेरैजनाले बुझ्नुभयो होला। लकडाउन पछि जतिजनाले क्लास लिन खोज्नु भएको छ, यो लकडाउन पछि गरौँला है त, गरौँला। रियाक्सन गर्दै गर्नु होला, मेरो पोस्टहरू बुझ्नु होला र मेरो राजनीतिक पोस्टहरूलाई चाहिँ इग्नोर गर्नु होला, किनभने मान्छेको आफ्नो आफ्नो राजनीतिक आस्था हुन्छ। एक्चुअली म राष्ट्रलाई माया गर्ने मान्छे हो, कुनै पनि पार्टीगत मान्छे होइन, ख्याल गर्नु होला। यहाँहरूलाई हुनसक्छ कहिलेकाहीँ पर्न सक्छ, कतिपय रिसाउनुहुन्छ मलाई मेरो स्ट्याटस देखेर, राजनीतिक स्ट्याटस भयो भनेर। कन्सस सिटिजन, एउटा सचेत नागरिकले आफ्नो आफ्नो लेभलबाट खराब कुराहरूको विरोध पनि गर्नुपर्छ र सही कुराको सपोर्ट पनि गर्नुपर्ने हुन्छ आफ्नो ठाउँमा। र कुनै पनि पार्टीबाट पर बसेर यदि सच्चा नागरिक मात्रै बन्नुभयो भने कसैप्रति त्यो दुर्भाव जाग्दैन र कसैलाई गाली पनि गर्नुपर्ने हुँदैन। र मुद्दामा समर्थन र गाली गर्नुपर्छ। मुद्दामा, एक्चुअल मुद्दामा मान्छेप्रति कहिले पनि पूर्वाग्रही हुनु हुँदैन हामी। र राजनीतिक पोस्टहरूलाई इग्नोर गर्नुहोला र बाँकी अरू कुराहरू चाहिँ मेरो अरू स्ट्याटसहरू चाहिँ बुझ्नुहोला, त्यहाँनिर लजिक हुन्छ, जुनसुकै पनि लजिक हुन्छ है, ख्याल गर्नुहोला। र आजलाई गुड नाइट, सबैजनालाई गुड नाइट, सबैको भलो होस्, ह्याप्पी इन्भेस्टिङ है।